पनि भएको छ। हिजोको प्रश्न सजिलो थियो समग्रमा। प्रश्नमै गएँ, केही नबुझे सुन्नु होला है त। सुनेको छ सर, सुन्दर ज्ञानी सर भन्नुभएको छ, ठिक छ ल। सरकार र शासन बीचको भिन्नता प्रश्न पार्दै नेपालको शासन प्रणालीका मौलिक विशेषताबारे बुँदागत प्रस्तुत गर्नुहोस् भनेको छ। यो विगत सोधेको प्रश्न हो है। सरकार र शासन बीचको भिन्नता, हामी जहिले पनि भिन्नता भनेर सोध्यौँ भने यहाँहरू सिधै टी फर्मेटमा जाँदा हुन्छ, माथि भूमिका बाँध्नु पर्दैन है। पहिलो सरकार र शासन बीचको भिन्नतालाई हामीले कसरी लेख्न सक्छौँ भने राज्य सञ्चालन गर्ने प्रमुख कर्ताको हो सरकार हो भने राज्य सञ्चालनको विधि पद्धति र प्रक्रिया शासन हो। पहिलो भिन्नतामा हामी के लेख्न सक्छौँ, यो प्रक्रिया हो भने सरकार एउटा कर्ता हो है। त्यसै गरी यसले राज्य सञ्चालन गर्ने औपचारिक निकाय र संस्थालाई बुझाउँछ। सरकारले औपचारिक निकाय र संस्थालाई बुझाउँछ भने शासनले समग्र प्रक्रिया, पात्र, संस्था, प्रणाली, बुझ्नुभयो नि, यो एउटा प्रक्रिया रहेछ भने यसले शासनले समग्र पात्र, प्रक्रिया। तेस्रो बुँदा हामी लेख्न सक्छौँ, सरकार निश्चित समयमा फेरबदल भइरहन्छ। यहाँहरूले हेर्नु भएको छ, सरकार पटक पटक फेरबदल भइरहेको त हामी देखिरहेका छौँ नि त। सामान्यतया 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, निर्वाचन पश्चात पनि सरकार परिवर्तन हुन्छ। अझ नेपालको सन्दर्भमा त छोटो समयमा सरकार परिवर्तन भइरहेको हामी देख्छौँ भने सरकारको तुलनामा लामो समयसम्म शासन परिवर्तन हुँदैन, शासकीय व्यवस्था लामो समयसम्म परिवर्तन हुँदैन। जस्तो राणा शासन आयो, त्यसपछि पनि लामो समय भइसक्यो नि त लोकतन्त्र आएको है। त्यसै गरी सार्वजनिक क्षेत्रको प्रशासनलाई मात्रै समेट्छ। सरकार भन्दा बित्तिकै विशेष गरी सार्वजनिक क्षेत्रको प्रशासनलाई मात्रै समेटेको हुन्छ भने शासनले निजी सार्वजनिक सबै क्षेत्र पात्रको सहभागिता र अपनत्वलाई आत्मसात गर्दै दुवै क्षेत्रलाई समेटेको हुन्छ। शासनमा दुवै क्षेत्रको भूमिका स्वीकार गरिएको हुन्छ है। त्यसै गरी सरकार मूर्त र देख्न सकिने स्वरूपमा रहन्छ। सरकार जहिले पनि हामी देख्न सक्छौँ नि त, अहिले पनि कसको सरकार छ भनेर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। सरकारले के निर्णय गरिरहेछ देख्न सक्छौँ भने शासन के हुन्छ, अनुभूत गर्ने विषय हो। अहिले लोकतान्त्रिक शासन पद्धति छ भनेर हामी के गर्छौँ, अनुभूत गर्छौँ है। यो देख्न सकिने विषय होइन। शासनको तुलनामा सीमित दायरा हुन्छ। दायरा के हुन्छ सरकारको, शासनको एउटा कर्ता मात्रै सरकार रहन्छ भनेको दायरा सीमित हुन्छ भने सरकारको तुलनामा दायरा व्यापक हुन्छ। बुझ्नुभयो नि, माथि परिभाषाबाटै यो विषयमा हामी क्लियर हुन सक्छौँ। त्यसै गरी आवधिक निर्वाचन र संवैधानिक प्रक्रिया मार्फत सरकार परिवर्तन हुन्छ भनेको आवधिक निर्वाचन र संवैधानिक प्रक्रिया मार्फत के हुन्छ, सरकार परिवर्तन हुन्छ। हामी देखिराखेका छौँ, आवधिक निर्वाचनमा कुनै दलले बहुमत ल्यायो भने त्यो दलको सरकार बन्छ, अविश्वासको प्रस्तावबाट बहुमत प्राप्त हुन सकेन भने अर्को दलको सरकार बन्छ, देखिरहेका छौँ नि त। भने विद्रोह, क्रान्ति र आम सहमतिबाट के हुन्छ, शासकीय व्यवस्थामा परिवर्तन हुन्छ। जस्तो अस्ति जेनजी आन्दोलन हुँदै गर्दा पनि शासकीय व्यवस्था नै परिवर्तन हुने हो कि भन्ने पनि त कुरा उठेको थियो नि त है। यसरी हामी बुझ्न सक्छौँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई अवलम्बन गरिएको छ। यस सन्दर्भमा नेपालका शासन प्रणालीका विशेषतालाई दिए बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर हामी के गर्यौँ, भाषाले लिङ्क गऱ्यौँ है। लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई अवलम्बन गरेको छ। नेपालको शासन पद्धतिमा लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन गरिएको छ। त्यसै गरी राष्ट्र प्रमुखको रूपमा निर्वाचित राष्ट्रपति रहने गणतन्त्रात्मक व्यवस्था छ भनेको राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहने व्यवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको संरचनासहितको सङ्घीय शासन प्रणाली। अहिले हामी सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय शासन प्रणालीमा रहेका छौँ। त्यसै गरी प्रत्यक्ष र समानुपातिक दुवै विधि समेटी मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरिएको छ। शासकीय स्वरूपमा सुधारिएको संसदीय सरकारको व्यवस्था रहेको भनेको सुधारिएको किन भनियो भने प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार भएन है। त्यसै गरी 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने प्रावधानले पनि सुधारिएको संसदीय सरकारको व्यवस्था रहेको छ भनिन्छ। त्यसै गरी शासनमा सार्वजनिक, निजी र गैर सरकारी तीनवटै क्षेत्रलाई संलग्न गरिएको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचमा शक्ति पृथकीकरण गरी परस्परमा सन्तुलन र नियन्त्रण कायम गर्ने व्यवस्था गर्छ भनेको शक्ति पृथकीकरण र सन्तुलनको पनि व्यवस्था रहेको छ। त्यसै गरी राजनैतिक बहुलवादको मान्यता स्वीकार्दै बहुदलीय प्रणालीको अवलम्बन गरेको छ। अहिले हाम्रो बहुदलीय प्रणाली छ है।
त्यसै गरी कार्यकारी अधिकारको स्वेच्छाचारी प्रयोगमा अङ्कुश लगाउन विभिन्न संवैधानिक निकायको व्यवस्था, हाम्रो अहिले 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ ओभरसाइट एजेन्सीको रूपमा है। अनि एकल न्याय प्रणाली, एकल न्याय प्रणाली अन्तर्गत 3 तहका अदालतको व्यवस्था रहेको छ। न्याय प्रणाली एकल छ, केन्द्रमा सर्वोच्च अदालत भयो, केन्द्रीय तहमा, प्रदेश स्तरमा सबै प्रदेशमा के छ, उच्च अदालत छ भने जिल्लामा जिल्ला अदालत छ, तर न्याय प्रणाली चाहिँ एकल छ भनेर हामीले बुझ्नु पर्यो है। त्यसै गरी शासनमा समावेशिता र समानुपातिक प्रतिनिधित्वमा जोड दिएको छ अनि विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनमा जोड दिएको छ भनेर हामी के गर्न सक्छौँ, विशेषताहरू उल्लेख गर्न सक्छौँ। अब हामी निष्कर्षमा जाँदै गर्दाखेरि राज्य सञ्चालन गर्ने प्रक्रिया शासन हो भने सरकार संस्था वा संरचना हो। ल बुझ्नुहोस् त, यहीँबाट क्लियर हुन्छ। एउटा शासन के रहेछ, प्रक्रिया हो भने सरकार के हो, संस्था वा संरचना। नतिजामा ल्याउने संरचना के रहेछ, सरकार रहेछ। नेपालको शासन प्रणाली सङ्घीयता, लोकतन्त्र, समावेशिता, कानुनको शासन, शक्ति पृथकीकरण र सन्तुलन, पारदर्शिता र उत्तरदायित्व जस्ता विशेषतामा आधारित रहेको हुँदा व्यवस्थाको इमान्दार कार्यान्वयन मार्फत सुशासन कायम गर्दै लोकतन्त्रलाई सुदृढ बनाउन आवश्यक छ भनेर हामी के लेखौँ, निष्कर्ष लेखौँ। केही छ यसमा यहाँहरूले नबुझेको? एउटा शासन के हो भनेर बुझायौँ, एउटा प्रक्रिया रहेछ, संरचना रहेछ भनेर बुझियो है। त्यसै नेपालको शासन प्रणालीका विशेषता सङ्घीयता, लोकतन्त्र, समावेशिता, कानुनको शासन, शक्ति पृथकीकरण, सन्तुलन, पारदर्शिता, उत्तरदायित्व जस्ता विशेषता के रहेछन् नेपालको शासन प्रणालीमा अवलम्बन गरिएको रहेछ भने व्यवस्था रहेछ, यसको इमान्दार कार्यान्वयन मार्फत लोकतन्त्र सुदृढ गर्नु आवश्यक छ भनेर हामी के गर्छौँ, अलिकति वे फरवर्ड टाइपको निष्कर्ष दिन्छौँ। क्लियर छ, बुझ्नु भएको छ? नबुझेको केही छ भने भन्नुहोला, नभए म अगाडि जान्छु है। अब दोस्रो प्रश्नमा जाउँ हामी। संसदीय शासन प्रणाली भनेको के हो, यसका आधारभूत भिन्नताहरू उल्लेख गर्दै नेपालले अवलम्बन गरेको संसदीय व्यवस्थामा यस्ता विशेषता के कति हदसम्म मिलेको पाउनुहुन्छ? अब यसमा 2 + 3 + 5 छ भनेको के होला, 2 नम्बर छ, विशेषतालाई 3 नम्बर छ, अनि तुलना कम्पेयरको लागि के छ, 5 नम्बर छ। राज्यका अन्य अङ्गको तुलनामा व्यवस्थापिका प्रधान रहने शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका गरी तीन तहका तीन अङ्ग हुन्छन् भने तीमध्ये व्यवस्थापिका प्रधान रहने प्रणाली के हो, संसदीय शासन प्रणाली हो है। यस प्रणालीमा राष्ट्र प्रमुख एवं सरकार प्रमुखको अधिकार दुई तहमा दुई फरक फरक व्यक्तिमा हुन्छ। नेपालमा पनि राष्ट्रपति र प्रधानमन्त्री फरक फरक अधिकार र भूमिकामा रहने व्यवस्था छ नि त। यस व्यवस्थामा व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुने हुँदा दुई अङ्गबीच घनिष्ठ अन्तर्सम्बन्ध रहन्छ भने कार्यपालिका संसदप्रति उत्तरदायी हुन्छ भनेको संसदप्रति जहिले पनि के हुन्छ, कार्यपालिका उत्तरदायी हुन्छ है। त्यसै गरी संसदीय शासन प्रणाली त्यस्तो शासन व्यवस्था हो जसमा यस प्रणालीमा प्रधानमन्त्री सरकारको प्रमुख हुन्छ भने संसदको विश्वासमा आधारित भएर सञ्चालन हुन्छ भनेको अहिले हामीले हेर्न सक्छौँ नि त। संसदको विश्वासको मत प्राप्त गरेर के हुन्छ, प्रधानमन्त्री नियुक्ति हुन्छ र कार्यकारी प्रमुखको भूमिकामा को रहन्छ, प्रधानमन्त्री रहन्छ भन्ने यो बुँदाले भन्न खोजेको यो हो है। यस पद्धतिमा मुलुकको कार्यकारी अधिकार सरकार प्रमुखमा रहन्छ भने राष्ट्र प्रमुख नाम मात्रको रहने व्यवस्था हुन्छ भनेको हाम्रो अहिले आलङ्कारिक राष्ट्रपति भन्छौँ नि त, नाम मात्रको राष्ट्रपति, अधिकार धेरै नहुने, कार्यकारी प्रमुखमा अधिकार बढी हुने, राष्ट्रपति नाम मात्रको हुने जस्ता व्यवस्थाहरू संसदीय शासन प्रणालीमा रहेका हुन्छन्। संसदीय शासन प्रणालीका अन्य विशेषताहरू दिए बमोजिम उल्लेख गरिएको छ भनेर हामी दोस्रो पार्टमा गयौँ है। संसदमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुने र निजकी अध्यक्षतामा मन्त्री परिषद गठन हुने है। त्यसै गरी कार्यकारी अधिकार सरकार प्रमुखमा, नाम मात्रको राष्ट्र प्रमुख रहने, यो पनि यहाँहरूलाई थाहा छँदैछ। राष्ट्र प्रमुख प्रतीकात्मक एवं राष्ट्रिय एकताको प्रतीक हुने भनेको राष्ट्र प्रमुख के हुन्छ, राष्ट्रिय एकताको प्रतीकको भूमिकामा रहेको हुन्छ अनि प्रधानमन्त्री एवं मन्त्रीहरू सार्वभौम संसदप्रति उत्तरदायी हुने है। त्यसै गरी सरकारले संसदको विश्वास प्राप्त गर्नु अनिवार्य हुने, अविश्वासको मत अविश्वास प्रस्ताव गरेर के गर्न सकिन्छ, सरकारलाई असफल बनाउन सकिन्छ, सरकार परिवर्तन गर्न सकिन्छ है। संसदमा प्रतिपक्षको भूमिका प्रभावकारी हुने, प्रतिपक्षका माग आवश्यकता पनि सम्बोधन गरिनुपर्ने व्यवस्था है।
सरकार संसदबाट गठन हुने र कार्यपालिका व्यवस्थापिका बीचमा नजिकको सम्बन्ध रहने है। व्यवस्थापिका बीचमा नजिकको सम्बन्ध रहन्छ। सरकारको गठन कसले गर्छ? व्यवस्थापिकाले गर्छ भने सरकारको प्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ। तसर्थ दुई बीचमा घनिष्ठ सम्बन्ध रहन्छ। प्रधानमन्त्रीको सिफारिसमा संसद विघटनको व्यवस्था हुन्छ भनेको संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको सिफारिसमा संसद विघटनको व्यवस्था हुन्छ। तर हाम्रो नेपालको सन्दर्भमा के छ? संसद विघटनको अधिकार छैन। त्यसैले हाम्रो संसदीय प्रणालीलाई के भन्छौँ? मौलिक प्रणाली भन्छौँ नि त है। आवश्यकता अनुसार सरकार परिवर्तन गर्न सकिने लचकता केमा हुन्छ? संसदीय प्रणालीमा संसदले के गर्न सक्छ? सरकार परिवर्तन गर्न सक्छ अविश्वासको मत, विश्वासको मत मार्फत है। अब नेपालले अवलम्बन गरेको संसदीय प्रणालीमा यस्ता विशेषताहरू मिश्रित रूपमा अवलम्बन गरेको पाइन्छ भनेको केही मिल्दा छन्, केही अलि मौलिक तरिकाले अवलम्बन गरिएको छ है। अब हामी एउटा चार्ट बनाएर जान सक्छौँ। यसमा संसदीय सर्वोच्चता कायम रहने, संसदीय शासन प्रणालीमा जहिले पनि के हुन्छ? संसदीय सर्वोच्चता कायम हुन्छ। नेपालमा पनि व्यवस्थापिकालाई शक्तिशाली बनाएको छ संविधानले, तर संविधानमा संसदीय सर्वोच्चता भन्ने शब्द चाहिँ उल्लेख छैन है। संविधानले के गर्यो? शक्तिशाली तुल्यायो, तर संविधानमै संसदीय सर्वोच्चता भन्ने शब्द उल्लेख गरेन है। त्यसै गरी राष्ट्र प्रमुख र सरकार प्रमुख अलग अलग व्यक्ति हुने भन्ने व्यवस्था चाहिँ नेपालमा पनि के छ? पूर्ण रूपमा राष्ट्रपति र प्रधानमन्त्री फरक फरक व्यक्ति अहिले पनि हुनुहुन्छ है। संसद बहुमत प्राप्त दलले सरकार गठन गर्छ र प्रधानमन्त्रीको नेतृत्वमा के हुन्छ? मन्त्री परिषद नियुक्ति हुन्छ भने संसदलाई नै अविश्वासको प्रस्ताव मार्फत के गर्न सक्छ? सरकारलाई असफल बनाउन सक्छ, सरकार परिवर्तन गर्न सकिन्छ है। प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू संसदप्रति उत्तरदायी हुने यो व्यवस्था केमा छ? संविधानमै यो व्यवस्था उल्लेख गरेको छ है। त्यसै गरी सशक्त र जिम्मेवार प्रतिपक्षको व्यवस्था, नेपालमा प्रतिपक्षको भूमिकालाई पनि महत्त्वपूर्ण स्थान दिएको छ। त्यसै गरी सरकार प्रमुखको निरङ्कुशतामा अङ्कुश लगाइने भनेको अविश्वासको प्रस्ताव मार्फत के गरिन्छ? निरङ्कुशतामा अङ्कुश लगाउने प्रावधान रहेको छ अहिले पनि। व्हिप प्रणाली र कडा दलीय अनुशासन, नेपालमा पनि के छ? व्हिप प्रणाली र कडा दलीय अनुशासन अवलम्बन गरिएको छ। दलले कुनै पनि आफ्नो कुनै पनि विधेयक पारित गराउने अवस्थामा दलीय व्हिप लागू गर्न सक्छ भनेको त्यसको विपक्षमा मतदान गर्न नपाउने व्यवस्था लागू गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ? व्हिप प्रणाली भन्छौँ है। दलले जे भन्छ, पार्टीले जे निर्णय गर्छ, संसदले त्यही निर्णय कार्यान्वयन गर्नुपर्ने अवस्थालाई के भन्छौँ? व्हिप प्रणाली भन्छौँ। नेपालमा पनि यो व्यवस्था कार्यान्वयनमा रहेको छ। उपरोक्त तुलनात्मक अध्ययनबाट नेपालको हालको शासन व्यवस्था संसदीय पद्धतिसँग नै मिल्दोजुल्दो छ। यद्यपि संसदीय प्रणालीमा हुनुपर्ने केही गुणका अभावहरू रहेका छन् भनेर हामी के गर्छौँ? यी विशेषताहरू मिले, तर केही विशेषताहरू मिल्दैनन्। प्रधानमन्त्री उप नियुक्ति मितिले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था संसदीय अभ्यास अनुकूल छैन भनेको अविश्वासको प्रस्ताव आफैमा संसदीय व्यवस्था अनुकूल छैन भन्न सकियो है। त्यसै गरी प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छैन। प्रधानमन्त्रीलाई संसद भनेको वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म के छैन? संसद विघटनको अधिकार छैन भने संसदभन्दा बाहिरका व्यक्ति 6 महिनासम्म मन्त्री हुन सक्ने प्रावधान छ, जुन संसदीय व्यवस्था अनुकूल छैन भनेर हामी लेख्न सक्छौँ है। तीनवटा व्यवस्था चाहिँ के रहेछन्? संसदीय व्यवस्था अनुकूल रहेनछन्। माथि उल्लेखित केही प्रावधानहरू संसदीय व्यवस्था अनुकूल नभए तापनि समग्रमा नेपालको शासन व्यवस्थामा संसदीय प्रणालीका मूलभूत विशेषताहरू भने पाइन्छ भनेर हामी के लेख्यौँ? अब यो भाषालाई इन गऱ्यौँ भनेको किन यस्तो गरियो त भन्दा विगतमा सरकारहरू धेरै अस्थिर भएका कारणले केही स्थिरता प्रदान गर्नको लागि नेपालको संसदीय प्रणालीमा केही मौलिक चरित्रहरू आत्मसात गरिएको हो है। बुझ्नु भएको छ? केही नबुझेको भए च्याटमा लेख्नु होला है। अब हामी निष्कर्षमा थोरै लेख्छौँ। नेपालमा संसदीय प्रणालीका सैद्धान्तिक विशेषताहरू संसदको भूमिका, उत्तरदायित्व र प्रधानमन्त्रीको नेतृत्व मिलेका छन्। भनेको भूमिका पनि मिल्यो, उत्तरदायित्व पनि मिल्यो र प्रधानमन्त्रीको नेतृत्व पनि मिल्यो। यद्यपि गठबन्धनको बाध्यात्मक अवस्थाले प्रधानमन्त्रीको शक्तिमा अङ्कुश अस्थिरताको जोखिम सधैँ कायम रहन्छ, जुन संसदीय व्यवस्थाको कार्यान्वयनमा मुख्य चुनौती देखिएको छ। भनेको केही मिलेका छन् तर अझै पनि गठबन्धनको बाध्यात्मक अवस्था, प्रधानमन्त्रीको शक्तिमा अङ्कुश र अस्थिरताको जोखिम सधैँ कायम रहन्छ, जुन संसदीय व्यवस्थाको कार्यान्वयनमा मुख्य चुनौतीको रूपमा देखिएका छन् भनेर हामी के गर्यौँ, निष्कर्ष लेख्यौँ। क्लियर हुनुहुन्छ? बुझ्नु भएको छ? नबुझेको भए सुन्नुहोला है। अब तेस्रो प्रश्न छ, राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका चुनौती र समाधानका उपायहरू संक्षेपमा प्रस्तुत गर्नुहोस् भनेको छ। 2 + 4 + 4 छ अङ्कबार। राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो? मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जनताको सुरक्षा र अन्य सबै क्षेत्रमा हुने खतराको मूल्याङ्कन, पूर्वानुमान, रोकथाम र नियन्त्रण गर्ने समग्र प्रक्रिया के रहेछ? एउटा खतराको मूल्याङ्कन गर्ने, पूर्वानुमान गर्ने, रोकथाम गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रिया के रहेछ? राष्ट्रिय सुरक्षा रहेछ। एउटा मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डता भने अर्को नागरिकको सुरक्षाको पूर्वानुमान, रोकथाम र नियन्त्रण गर्ने समग्र प्रक्रिया राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भन्न सकिन्छ। यसले मुलुकको सर्वाङ्गीण पक्षको सुरक्षा व्यवस्थापनलाई समेट्छ। भनेको सर्वाङ्गीण पक्ष भनेको नागरिक र सरकार सबै पक्षको सुरक्षा व्यवस्थापनलाई समेट्छ भन्न सकियो। यो आन्तरिक र बाह्य सुरक्षा चुनौतीलाई पहिचान गरी कूटनीतिक, आर्थिक र सैन्य शक्ति मार्फत सम्बोधन गर्ने बहुआयामिक अवधारणा भनेको आन्तरिक पनि चुनौती हुन सक्दो रहेछ है, बाह्य पनि चुनौती हुँदो रहेछ। तिनीहरूको पहिचान गरी कूटनीतिक मार्फत, वार्ता सम्झौता मार्फत, आर्थिक र सैन्य शक्ति मार्फत सम्बोधन गर्ने बहुआयामिक अवधारणा हो भनेर हामी भन्न सक्दा रहेछौँ है। समग्रमा राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र नागरिकको जीवधनको रक्षाका लागि नीति प्रक्रियाको रूपमा बुझ्न सकिन्छ भनेर हामी लेख्यौँ है। सर, संसदको सदस्य नभएको व्यक्ति मन्त्री बन्न पाउँछ कि नै भन्नुभएको छ। 6 महिनाको लागि पाउँछ है। 6 महिनाभित्र संसदमा आउनु पर्यो, 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ। अब हामी अलिकति भूमिकामा जोड्दैछौँ। समयसँगै विकास तथा विस्तार हुँदै गएको सुरक्षा व्यवस्थापन पछिल्लो समय विश्वव्यापी चुनौतीको रूपमा रहेको छ। अहिले सुरक्षा व्यवस्थापन भनेको एक देशको मात्र चुनौती होइन, विश्वव्यापी चुनौतीको रूपमा रहेको छ भने नेपालको राष्ट्रिय सुरक्षा व्यवस्था सुरक्षामा देखेका चुनौतीहरू देहाय बमोजिमका छन् भनेर हामी के गर्यौँ, अलिकति भाषाले लिङ्क गऱ्यौँ है। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आफैमा चुनौती छ। सुरक्षा नीति छ, त्यसको कार्यान्वयन गर्नु चुनौतीपूर्ण छ। त्यसै गरी भू राजनीतिक संवेदनशीलता हाम्रो दोस्रो चुनौती के हो भने दुई ठुला छिमेकी राष्ट्रको बिचमा छौँ हामी। दुई राष्ट्रबाट आउन सक्ने दबाब, प्रभाव र सीमा क्षेत्रमा हुने अतिक्रमण न्यूनीकरण गर्नु हामी सामु चुनौती छ। त्यसै गरी आन्तरिक अस्थिरता कसरी भन्नुभएको छ, के कसरी भन्नुभएको हो? संसदको सदस्य नभएको व्यक्ति मन्त्री बन्न पाउँछ है, प्रधानमन्त्री नियुक्ति गर्न सक्ने व्यवस्था छ, तर 6 महिनाभित्र संसदमा सदस्य बन्नुपर्छ वा 6 महिनाभन्दा बढीको लागि बन्न पाइँदैन है। त्यसै गरी आन्तरिक अस्थिरता, सामाजिक विविधतामा द्वन्द्व, आपराधिक गतिविधि, तस्करी, राजनीतिक र सामाजिक द्वन्द्व न्यूनीकरण गर्नु चुनौती छ भनेको आन्तरिक अस्थिरताको न्यूनीकरण गर्नु चुनौती छ। सेकेन्ड नम्बर फर्स्ट पार्ट भन्नुभएको छ, 6 महिनाभित्र सङ्घीय संसदको सदस्य प्राप्त गर्नु, 6 महिना बन्न पाउने हो है। 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नु पर्यो, बुझ्नुभयो नि। प्राप्त गर्न सकेन भने 6 महिनापछि बन्न पाइएन। 6 महिना अवधि नपुग्दै संसदको सदस्य बनेमा फेरि मन्त्री कार्यकाल थप गर्न सकिन्छ। सेकेन्डको भन्नुभएको छ भू राजनीतिक संवेदनशीलता भन्न खोज्नुभयो। नेपाल दुई ठुला छिमेकी राष्ट्र बिचमा छ नि त, दुई देशबाट आउन सक्ने प्रभाव, दबाब र सीमा सुरक्षा के छ, आफैमा चुनौतीपूर्ण छ है। त्यसै गरी आन्तरिक अस्थिरता भनेको सामाजिक विवाद, द्वन्द्व, आपराधिक गतिविधि, तस्करी, राजनीतिक र सामाजिक द्वन्द्व न्यूनीकरण गर्नु के छ, एउटा चुनौतीपूर्ण विषयको रूपमा रहेको छ। त्यसै गरी पछिल्लो समयमा साइबर सुरक्षा पनि एउटा चुनौतीको रूपमा सिर्जना भएको छ। सर पहिले सबै आन्सर सकेर क्वेसन दिनुहोस् न प्लिज, बिचमा डिस्टर्ब हुन्छ भन्नुहुन्छ। कमेन्ट पछि लास्टमा रेस्पोन्स गर्दा हुन्छ सर। ल म कमेन्ट लास्टमा रेस्पोन्स गर्छु है। साइबर सुरक्षा पछिल्लो समय विद्युतीय शासन र विद्युतीय उपकरणको प्रयोग के छ, बढ्दो छ। तर त्यो सँगै हामीसँग चुनौती के छ भने साइबर सुरक्षा, हाम्रो डाटा सुरक्षा पनि चुनौतीको रूपमा रहेको छ। साइबर अपराध न्यूनीकरण गर्नु र साइबर सुरक्षाको प्रबन्ध गर्नु आफैमा चुनौतीपूर्ण छ। त्यसै गरी प्राकृतिक विपद, भौगोलिक बनावटका कारण बाढी, पहिरो, भूकम्प जस्ता विपदको उच्च जोखिमको देशमा पर्छौँ हामी। यी जोखिमहरूको न्यूनीकरण गर्नु आफैमा चुनौतीपूर्ण छ। त्यसै गरी राजनीतिक चुनौतीहरूमा राजनैतिक अस्थिरता, राजनैतिक द्वन्द्व र राजनैतिक ध्रुवीकरण पनि हामी सामु के को रूपमा रहेका छन्, चुनौतीको रूपमा रहेका छन्। प्राकृतिक स्रोत र विपदजन्य जोखिमहरू भनेर प्रदूषण, जलवायु जन्य जोखिम र अन्य विपदजन्य जोखिमको न्यूनीकरण गर्नु पनि यो विपद माथि र तल दोहोरिएछ है। प्राकृतिक प्रदूषण नियन्त्रण र जलवायु अनुकूलन हामी सामु चुनौतीको रूपमा रहेको छ भन्न सकियो। भूपरिवेष्टित मुलुक र खुल्ला सिमानाको कारण शरणार्थी समस्याको प्रभावकारी व्यवस्थापन गर्नु। हाम्रो सिमाना के छ, खुल्ला सिमानाको कारण शरणार्थी समस्याको व्यवस्थापन गर्नु पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी विगतमा मुलुकले भोगेको द्वन्द्वको समाधान भन्दा पनि व्यवस्थापन गरिएको हुँदा दीर्घकालीन समाधान गर्नु। अहिले पनि हाम्रा विगतका द्वन्द्व के छन्, द्वन्द्वको दीर्घकालीन समाधान हुन सकेको छैन। ती द्वन्द्वबाट ती विगतका द्वन्द्व फेरि सिर्जना हुन सक्ने जोखिम पनि छ। त्यसर्थ दीर्घकालीन समाधान गर्नु आफैमा चुनौतीपूर्ण छ। अर्को अन्तर्देशीय सङ्गठित अपराध, हाम्रो के छ, खुल्ला सिमाना छ, जसले गर्दा अन्तर्देशीय सङ्गठित अपराधको नियन्त्रण गर्नु आफैमा चुनौती छ। सामाजिक, सांस्कृतिक, भौगोलिक रूपमा विविधता रहेको हाम्रो मुलुकमा सम्पत्तिको रूपमा उपयोग गर्नु भनेको जहाँ विविधता हुन्छ त्यसको प्रभावकारी व्यवस्थापन गर्न सकियो भने सम्पत्तिको रूपमा स्थापित हुन्छ भने विविधताको प्रभावकारी व्यवस्थापन भएन भने द्वन्द्व सिर्जना हुन्छ। तसर्थ विविधताबाट द्वन्द्व सिर्जना हुन नदिनु आफैमा चुनौतीपूर्ण छ भन्न सकियो। अनि अन्तर्देशीय सङ्गठित अपराध यो रिपिट भएको रहेछ, यसलाई हटाइदिएँ है। अब समाधानका उपायहरू, चुनौतीलाई कसरी हामी समाधान गर्न सक्छौँ? चुनौती राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्न राजनैतिक र प्रशासनिक प्रतिबद्धता कायम गर्ने भनेको राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्न सकियो भने के हुँदैन, सुरक्षा चुनौतीको केही हदसम्म सम्बोधन हुन्छ। तसर्थ राजनीतिक र प्रशासनिक दुवै संयन्त्रको प्रतिबद्धता आवश्यक पर्छ है। त्यसै गरी सन्तुलित परराष्ट्र नीति, हामी के छौँ, दुई ठुला विशाल छिमेकी देशहरूको बिचमा छौँ। तसर्थ छिमेकी राष्ट्रसँग पञ्चशीलका सिद्धान्तमा आधारित सौहार्दपूर्ण सम्बन्ध र तटस्थता कायम गर्नु चुनौती के छ, आवश्यक छ। सन्तुलित परराष्ट्र नीति हुनुपर्छ हाम्रो है। त्यसै गरी आन्तरिक सुदृढीकरण, कानुनको शासनको पूर्ण पालना, मानवाधिकारको सम्मान र नागरिकको जीवनस्तरमा सुधारलाई सामाजिक सुरक्षा बढाउने भनेको आन्तरिक क्षमता के गर्ने, सुदृढीकरण गर्नु पर्यो है। त्यसै गरी सुरक्षा निकायको सुरक्षालाई व्यावसायिक बनाउने, समावेशी बनाउने, आधुनिक प्रविधि बनाउने र साइबर सुरक्षा सहित अहिलेको अब चुनौती पनि समाधान गरी IT जवाबदेही बनाउने है। सुरक्षा संयन्त्रलाई सबलीकरण गर्न मात्र भएन, जिम्मेवार र जवाबदेही पनि बनाउनु पर्यो है। त्यसै गरी सीमा व्यवस्थापन, सीमा क्षेत्रमा कडा अनुगमन, नियमन र सीमा विवादको वार्ता मार्फत समाधान गर्ने। सीमा क्षेत्रमा अनुगमन नियमन पनि कडा बनाउनु पर्यो अनि सीमा विवादको के गर्नु पर्यो, कूटनैतिक वार्ता मार्फत के गर्नु पर्यो, समाधान गर्नु पर्यो है। विपद व्यवस्थापन, पूर्व तयारी र द्रुत प्रतिक्रिया प्रणालीलाई प्रभावकारी बनाउने भनेको पूर्व तयारी र प्रतिक्रियालाई के गर्ने, प्रभावकारी बनाएर विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी कूटनैतिक सक्षमता बढाउने, हाम्रो वार्ता क्षमतालाई के गर्ने, बढाउने है। त्यसै गरी विश्व जगतसँग इन्टरपोल जस्ता निकाय मार्फत क्रियाशीलता, समन्वय, सहकार्य बढाउने भन्न सकिन्छ। सूचना संयन्त्र तथा समन्वयलाई प्रभावकारी बनाउने। अहिले हामी भन्छौँ नि सञ्चार समन्वय के हो, पावर हो भन्छौँ नि त। त्यसैले सूचना संयन्त्रलाई र अन्तर्निकाय अन्तर्क्षेत्रीय समन्वयलाई के गर्ने, प्रभावकारी बनाउने। प्राकृतिक विपत्ति, जलवायु परिवर्तन, पर्यावरणीय ह्रास, रासायनिक विकिरण र प्रविधिजन्य विपदसँग जुझ्न सक्ने नीतिगत संरचना संस्थागत संरचना र स्रोत साधनको प्रबन्ध गर्ने। जति पनि चुनौती छन् ती चुनौतीसँग जुझ्नको लागि पहिला नीति चाहियो, संस्था चाहियो र पर्याप्त स्रोत साधन चाहियो। तीन तत्त्वको, तीन नीति, संस्था र स्रोतको के गर्ने? प्रबन्ध गर्ने है। अनि सर्वाङ्गीण मानवीय सुरक्षा व्यवस्थापन राज्यको लगानी गर्ने। यी सबै सुरक्षाको उद्देश्य के हो भने सर्वाङ्गीण मानवीय सुरक्षा हो कि, बुझ्नु नि। मानवीय सुरक्षामा राज्यको लगानी के गर्ने? केन्द्रित गर्ने भनेर हामी लेख्न सक्छौँ है। अब हामी निष्कर्षमा कसरी लेख्न सक्छौँ भने आन्तरिक र बाह्य सुरक्षाको प्रबन्ध नै राष्ट्रिय सुरक्षा व्यवस्थापन। एउटा आन्तरिक चुनौती हुँदो रहेछ, अर्को बाह्य चुनौती हुँदो रहेछ भने यी दुवै सुरक्षाको प्रबन्ध राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। वर्तमानमा सीमा विवाद, आतङ्कवाद, सुरक्षा प्रविधिको दुरुपयोग, रोग, महामारी लगायतले नेपालको सुरक्षा व्यवस्थापनमा चुनौती सिर्जना गरेका सन्दर्भमा है, चुनौती सिर्जना गरेका सन्दर्भमा आतङ्कवाद, मानव बेचबिखन, महामारी लगायत विषयमा आन्तरिक र बाह्य समन्वय सहकार्य मार्फत एकताबद्ध भई कार्य गर्नु जरुरी छ भनेको सुरक्षा चुनौतीमा एकल प्रयास सम्भव हुँदैन भनेको आन्तरिक बाह्य सबै पक्षको समन्वय, सहकार्य र एकता आवश्यक छ भनेर हामी के गर्यौँ? निष्कर्ष लेख्न सक्यौँ है। ल, अब चौथो प्रश्न छ। यो भर्खरै निर्वाचन सम्पन्न भएको हुँदाखेरि यहाँबाट पनि प्रश्न आइदिन सक्छ भनेर म थोरै यो प्रश्न राखिदिएको थिएँ। निर्वाचन भन्नाले के बुझिन्छ 2 नम्बरको छ है। यसका सिद्धान्त, यसका मुख्य सिद्धान्त र आवश्यकता उल्लेख गर्दै विदेशमा रहेका नेपाली नागरिकलाई कसरी निर्वाचनमा सहभागी बनाउन सकिएला आफ्नो सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। 2 + 2 + 4 + 2 भनेर वर्गीकरण गरिएको छ। भनेको के हो भन्यो? सिद्धान्त भन्यो, आवश्यकता भन्यो, अनि विदेशमा भएका वैदेशिक रोजगारीमा भएका नेपाली नागरिकलाई कसरी निर्वाचनमा सहभागी बनाउन सकिएला भनेर चारवटा प्रश्नको उत्तर मागिएको छ है। अब यसलाई हामी के भने नागरिकको अभिमतलाई प्रतिनिधिका रूपमा रूपान्तरण गर्ने माध्यम निर्वाचन हो भन्यौँ। भनेको नागरिकको अभिमतलाई प्रतिनिधिमा रूपान्तरण गर्ने माध्यम के रहेछ? निर्वाचन रहेछ। मतदाताको रोजाइका आधारमा प्रतिनिधि चयन गर्ने विधिसम्मत तरिका वा प्रक्रिया निर्वाचन हो है। मतदाताको रोजाइका आधारमा के गर्ने रहेछ? प्रतिनिधि चयन गर्ने प्रक्रिया रहेछ। यो कुनै पनि देशका नागरिकले अभ्यास गर्ने सार्वभौम अधिकार भएकोले यसबाट आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकार सुनिश्चित हुन्छ। हामी भन्छौँ नि त सार्वभौम लोकतन्त्रमा शासन शासित वर्गको सहमतिमा सञ्चालित शासन पद्धति भनेर बुझ्छौँ नि त हामी। त्यस्तै नागरिकले निर्वाचनको माध्यमबाट आफ्नो सार्वभौम सत्ताको अधिकार आफ्नो प्रतिनिधिलाई हस्तान्तरण गरेका हुन्छन् कि त्यही प्रतिनिधिले के गर्छ? कानुन निर्माण गर्ने काम गर्छ। र त्यो कानुन कसको लागि लागू हुन्छ? नागरिककै लागि लागू हुन्छ नि त है। त्यसैले के चाहिँ सार्वभौम अधिकार हो है। यो यस्तो औपचारिक निर्णय प्रक्रिया हो जहाँ व्यक्ति वा समुदायले निर्वाचित हुन चाहने कुनै एक वा तोकिएको सङ्ख्यामा मतदान गरी छनौट गर्छन् भनेको आफूले मतदान गरेर उम्मेद्वार छनौट गर्छन्। व्यापक अर्थमा निर्वाचनले निरूपण गर्नुपर्ने कुनै विषय वा निर्णय गर्नुपर्ने कुनै विकल्पमा जनता वा मतदाताले आफ्नो मत जाहेर गरी कुनै विचार, सिद्धान्त वा प्रणाली वा दल, संस्था वा व्यक्तिको समूहलाई छनौट गर्ने अवसर प्रदान गर्छ भनेको आफ्नो मताधिकार मार्फत छनौटको अधिकार प्रदान गर्दो रहेछ कसले? निर्वाचनले भनेर हामी 2 अङ्कको लागि यति लेख्ने कोसिस गर्छौँ है। निर्वाचनका सिद्धान्त र आवश्यकताहरू निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। हामी दोस्रो पाठमा गयौँ। आवधिक निर्वाचनको सिद्धान्त, निर्वाचन के हुनु पर्यो? आवधिक रूपमा हुनु पर्यो। विश्वव्यापी मताधिकारको सिद्धान्त, विश्वव्यापी रूपमै मताधिकारको प्रयोग गर्न पाउनु पर्यो। समान मताधिकारको सिद्धान्त, प्रत्येक व्यक्तिको मत बराबर हुने है मत। त्यसै गरी उम्मेदवार बन्न र निर्वाचित हुन पाउने अवसर र अधिकारको सिद्धान्त, उम्मेदवार बन्न पनि पाउने, निर्वाचित हुन पनि पाउने अवसर पनि हो, अधिकार पनि हो। यसलाई के भन्छौँ? उम्मेदवार बन्न र निर्वाचित हुन पाउने अवसर र अधिकारको सिद्धान्त भन्छौँ। त्यसै गरी मतपत्रको गोपनीयताको सिद्धान्त, मतदाताको मतगणना हुने सुनिश्चितताको सिद्धान्त, साङ्गठनिक स्वतन्त्रताको सिद्धान्त, वैधानिक प्रत्याभूति सहितको विचार अभिव्यक्तिको स्वतन्त्रताको सिद्धान्त, कानुनको शासनको प्रत्याभूतिको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, सभा सम्मेलन गर्ने र अभियान सञ्चालन गर्ने स्वतन्त्रता हुनुपर्छ निर्वाचनमा है। अनि व्यक्तिको सुरक्षाको सिद्धान्त, निर्वाचनमा व्यक्तिको सुरक्षाको पनि प्रत्याभूत हुनुपर्छ। यी चाहिँ के भयो? सिद्धान्त भयो। हामी सर्टमा लेखिदिन सक्छौँ। निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण औजार हो।
यसका आवश्यकतालाई निम्नानुसार उल्लेख गरिएको छ भनेर अब हामी तेस्रो पार्टमा गयौँ है। नागरिकको राजनीतिक भूमिका पुरा गर्न, नागरिकको मताधिकार गर्नु, आफ्नो मताधिकारको प्रयोग गर्नु नागरिकको कर्तव्य हो। कस्तो कर्तव्य हो? राजनैतिक कर्तव्य हो भने मताधिकारको माध्यमबाट, निर्वाचनको माध्यमबाट नागरिकले आफ्नो राजनीतिक भूमिका पुरा गर्छ है। नागरिकको राजनीतिक भूमिका पुरा गर्न, राज्य शक्तिको प्रयोगमा नागरिकलाई हिस्सेदार बनाउन भनेको नागरिकको प्रतिनिधि सहभागी हुनु भनेको नागरिक पनि हिस्सेदार बन्नु हो है। मुलुकको राजनीतिक व्यवस्थालाई गतिशीलता प्रदान गर्न, राजनीतिक व्यवस्थालाई गतिशीलता प्रदान गर्नको लागि पनि के आवश्यक रहेछ? निर्वाचन आवश्यक रहेछ। आफ्नो प्रतिनिधि आफै चयन गर्ने वातावरण निर्माण गर्न, नागरिक आफै मताधिकार गरेर आफ्नो प्रतिनिधि के गर्छ? चयन गर्छ। जनताको अभिमत सङ्कलन गर्न, जनताले के चाहेका छन् त त्यो के को आधारमा पहिचान हुन्छ? निर्वाचनको माध्यमबाट पहिचान हुन्छ है। अनि प्रतिनिधि मार्फत शासन सञ्चालनमा सहभागिता जनाउन, लोकतान्त्रिक शासन व्यवस्थाको संस्थागत विकास, सम्वर्धन, सुदृढीकरण र निरन्तरता प्रदान गर्न, लोकतन्त्रलाई जीवन्तता प्रदान गर्नको लागि पनि के रहेछ? निर्वाचन आवश्यक रहेछ। संस्थागत र मजबुतीलाई सरकारलाई निर्वाचन महत्त्वपूर्ण हुन्छ भनेर हामी उल्लेख गर्न सक्छौँ। विदेशमा रहेका नेपाली नागरिकलाई निर्वाचनमा सहभागी बनाउन निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर अब हामी अहिले विदेशमा वैदेशिक रोजगारीमा भएका नागरिकहरूलाई कसरी निर्वाचनमा सहभागी बनाउन सकिन्छ त सुझावहरू मागेको छ। सबैभन्दा पहिलो विकल्प भनेको विदेश स्थित नेपाली कूटनीतिक नियोगमा उपस्थित बनाएर भनेको विदेशमा रहेका नेपाली राजदूतावासहरूमा नागरिकलाई उपस्थित भएर मताधिकार गर्न सक्ने वातावरण निर्माण गर्न सकिन्छ है। त्यसै गरी दोस्रो विकल्पको रूपमा हुन सक्छ मताधिकार के गर्ने? हुलाक मार्फत मतपत्र पठाउने, विदेशमा रहेका नागरिकलाई हुलाक मार्फत मतपत्र पठाउने र हुलाक मार्फत मतपत्र प्राप्त गर्ने व्यवस्था मिलाएर भन्न सकिन्छ है। त्यसै गरी अर्को छ इन्टरनेट भोटिङ, विद्युतीय मतदान मार्फत नागरिकहरूलाई विद्युतीय मतदान मार्फत के गर्न सकिन्छ? विद्युतीय मतदान मार्फत मताधिकारमा मतदानमा संलग्न गराउन सकिन्छ भने अर्को प्रतिनिधि मार्फत वारेसनामा भनेको उसले आफ्नो प्रतिनिधि मार्फत वारेसनामा पठाएर पनि मताधिकारको प्रयोग गर्न पाउने व्यवस्था सुनिश्चित गर्न सकिन्छ भने अर्को छ अर्ली भोटिङको व्यवस्था भनेको वैदेशिक रोजगारीमा भएको नागरिक सरकारले तोकेको दिनमा मतदानमा संलग्न नहुन सक्छ उसको कार्यव्यस्तताको कारणले। त्यो हुँदाखेरि निर्वाचनभन्दा केही अगाडि नै मतदान गर्न पाउने व्यवस्था गर्न सकिन्छ। अर्को अब्सेन्टी भन्छ, यो भनेको पनि के हो भने यदि अब्सेन्ट भयो भने पछि पनि मतदान गर्न पाउने व्यवस्था गरेर अब्सेन्टीको माध्यमबाट पनि के गर्न सकिन्छ? विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा संलग्न गराउन सकिन्छ भनेर हामी छवटा के गर्यौँ? विकल्पहरू प्रस्तुत गर्न सक्छौँ है। लोकमत मापन गर्ने वैज्ञानिक विधि, वैधानिक विधि निर्वाचनले नागरिकलाई विश्वव्यापी मताधिकार दिनुपर्ने सिद्धान्तमा निर्वाचन नागरिकलाई विश्वव्यापी मताधिकार दिनुपर्ने सिद्धान्तमा आधारित छ। अधिक नागरिक सहभागिता मार्फत लोकतन्त्रलाई सुदृढ बनाउन विदेशमा रहेका बहुसङ्ख्यक नेपालीलाई स्वयं उपस्थितिमा वा अब्सेन्ट है, एउटा स्वयं उपस्थित भएर गर्न सक्छ, नभए एब्सेन्टी भोटिङबाट पनि, प्रोक्सी भोटिङबाट पनि के गर्न सक्छ? मताधिकार सुनिश्चित गर्नु आजको आवश्यकता हो भनेर हामी लेख्न सक्छौँ है। ल, अब पाँचौँ प्रश्न छ, कानुन निर्माण प्रक्रिया र व्यवस्थापन कार्यविधि बीचका भिन्नता उल्लेख गर्दै नेपालमा सङ्घीय कानुन निर्माणको प्रक्रिया प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। अब हामी प्रश्नमा भिन्नता सोधेको हुँदा सिधै हामी केमा जान्छौँ? टी फर्मेटमा जान्छौँ। भिन्नताको आधार लेख्छौँ। कानुन निर्माण प्रक्रिया भनेको कानुनको आवश्यकता पहिचानदेखि कार्यान्वयन पूर्वका सम्पूर्ण चरणलाई कानुन निर्माण प्रक्रिया भनिन्छ भने व्यवस्थापन कार्यविधि भनेको संसदमा विधेयक प्रस्तुत भएदेखि पारित हुने बेलासम्मका प्रक्रियालाई के भनिन्छ? व्यवस्थापन कार्यविधि भन्छ। भनेको कानुन निर्माण प्रक्रियामा सम्पूर्ण प्रक्रिया परे है भने विधेयक संसदीय पाटो मात्रै केमा पर्यो? व्यवस्थापन कार्यविधिमा पर्यो है। अब व्यवस्था भनेको कानुन निर्माणका लागि विधेयक तर्जुमा सम्बन्धी विषय संविधानमा निश्चित हुँदैन भनेको संविधानमा निश्चित गरिएको हुँदैन। के कानुन निर्माण प्रक्रिया सम्बन्धी सम्पूर्ण चरणहरू संविधानले व्यवस्था गरेको हुँदैन भने व्यवस्थापन कार्यविधि सम्बन्धी विषय संविधानमा नै निश्चित गरिएको हुन्छ भने कानुन निर्माण के के सम्बन्धी कानुन बनाउने, किन बनाउने जस्ता विषय पनि छन् भने कार्यविधिमा समावेश हुन्छ है। कानुन निर्माण चरण पर्छन् भनेको संसद बाहिरका र संसदभित्रका दुवै चरण केमा पर्दा रहेछन्? कानुन निर्माण प्रक्रियामा पर्छन् भने संसदभित्र अपनाइने विधेयक प्रस्तुति, छलफल र पारित जस्ता प्रक्रिया मात्र केमा पर्छन्? व्यवस्थापन कार्यविधिमा पर्छन्। त्यसै गरी निकाय, कानुन निर्माणको पूर्व विधायकी है, कानुन निर्माणको पूर्व विधायकी र विधायकी पश्चातको चरणमा कार्यपालिका के हुन्छ? हाबी हुन्छ। कानुनको ड्राफ्ट कसले बनाउँछ? कार्यपालिकाले बनाउँछ नि त हो। त्यसपछि कानुनको सार्वजनिक गर्ने लगायतका काम पनि कसले गर्छ? कार्यपालिकाले गर्छ। तसर्थ कार्यपालिका हाबी हुन्छ भने व्यवस्थापन कार्यविधिमा संसद निर्णायक हुन्छ भनेको संसदमा पेश हुने र पारित हुने विधि भएकोले के हुन्छ? संसदको भूमिका महत्त्वपूर्ण हुन्छ है। त्यसै गरी नागरिकको पहुँच, सम्बन्धित मन्त्रालयमा गरिने विधेयकको मस्यौदा सम्बन्धित तयारी र छलफलमा समाज र सञ्चार माध्यमको पहुँच के हुन्छ? कम हुन्छ भनेको समाज र सञ्चार माध्यमले त्यति धेरै जानकारी पाउँदैनन् भने व्यवस्थापन कार्यविधिमा संसदमा विधेयक प्रस्तुत हुने, पारित हुने चरणमा सार्वजनिकीकरण हुने हुँदाखेरि के हुन्छ? नागरिक र समाज सञ्चार जगतको के हुन्छ? पहुँच हुन्छ, पारदर्शिता हुन्छ भन्न सकिन्छ। त्यसै गरी दायराको रूपमा हेर्न सक्छौँ हामी, यसको दायरा के हुन्छ? बृहत हुन्छ। कानुन निर्माणको दायरा बृहत हुन्छ भने कानुन निर्माण प्रक्रियाको तुलनामा यसको दायरा के हुन्छ? साँघुरो हुन्छ भनेर हामी के गर्न सक्छौँ? भिन्नता देखाउन सक्छौँ है। सामाजिक व्यवहारलाई नियमित र व्यवस्थित गर्ने नियमहरूको समूहलाई कानुन भनिन्छ। अब दोस्रो पाठमा जाँदैछौँ हामीहरू। कानुन निर्माण गर्ने सरकारको प्रमुख अङ्ग संसद हो। कानुन निर्माणको प्रक्रिया अन्तर्गत यसको आवश्यकता पहिचानदेखि कार्यपूर्व गर्ने सम्पूर्ण क्रियाकलापहरू पर्छन् जुन देखाए उल्लेख गरिएको छ भनेर अब हामी भनेको के हो नलेखिएको हुँदाखेरि अलिकति भूमिका बाँधेर हामी दोस्रो पार्टमा जाँदैछौँ है। अब विधेयक दर्ता अघिको चरण भन्छौँ। सम्बन्धित मन्त्रालयबाट विधेयकको प्रस्ताव तयार गरिन्छ। त्यसै गरी कानुन मन्त्रालयबाट राय प्राप्त गरिन्छ दोस्रो चरणमा। अनि मन्त्री परिषदबाट कानुन निर्माणका लागि सैद्धान्तिक सहमति लिइन्छ भने विधेयकको मस्यौदा तयार गरिन्छ। जब सैद्धान्तिक सहमति आउँछ विधेयकको मस्यौदा तयार गरिन्छ। मस्यौदा तयार गरिसकेपछि विज्ञहरूको राय परामर्श लिएर मस्यौदामा समावेश गरिन्छ अनि विधेयकको मस्यौदा स्वीकृत गरिन्छ है। विधेयकको मस्यौदा स्वीकृत गरिन्छ र विधेयक संसदमा दर्ता गरिन्छ। संसद सचिवालय मार्फत संसदमा के गरिन्छ? विधेयक दर्ता गरिन्छ। अब हामी यो चरण केमा पर्यो? कानुन निर्माण भनेर बुझ्यौँ है। अझ क्लियर रूपमा हामी बुझ्न सक्छौँ। अब दोस्रो चरण छ दर्ता पछिको चरण भनेको यो भनेको के हो? व्यवस्थापन कार्यविधिको पार्ट हो है। विधेयकको जानकारी दिने र प्रस्तुतिको अनुमति लिने काम गरिन्छ। त्यसै गरी संसदमा के गरिन्छ? विधेयक प्रस्तुत गरिन्छ। प्रस्तुत विधेयकमा सामान्य छलफल गरिन्छ र विधेयक फिर्ता लिन सक्ने अवस्था रहन्छ। प्रस्तुत भएको विधेयक जसले दर्ता गरेको थियो त्यसले के गर्न सक्छ? विधेयक फिर्ता लिन सक्छ भने विधेयकमा केही संशोधनहरू राख्नुपर्ने छ भने संशोधन प्रस्तावहरू पनि गर्न सकिन्छ है। अब दफावार छलफल गरिन्छ विधेयकको। दफावार छलफलका लागि के गरिन्छ? विधेयकको प्रस्ताव पेश गरिन्छ, दफावार छलफल गरिन्छ कि सभामा गर्न सकिन्छ, समितिमा पनि गर्न सकिन्छ है। अनि अनुसूचीमाथि छलफल गरिन्छ। विधेयकका अनुसूचीहरूमाथि पनि के गरिन्छ? विधेयक कुनै पनि कानुनको पछाडि हामी हेर्न सक्छौँ नि त अनुसूचीहरू हो, ती अनुसूचीमाथि छलफल गरिन्छ। यदि सभामा विधेयक छलफल भएको छ भने, समितिमा विधेयक छलफल भएको छ भने समितिबाट प्राप्त प्रतिवेदनमाथि पनि के गरिन्छ? छलफल गरिन्छ है। अब हामी विधेयकको पारितको चरण भनेर बाँड्न सक्छौँ। विधेयक पारित गर्ने अनि प्रस्तावना र नामको प्रस्तुति गर्ने, आनुषङ्गिक सुधार गर्ने अनि सभामुखबाट विधेयक प्रमाणित गर्ने र सभामुखबाट जुन सभामा विधेयक उठान भएको त्यही सभाको अध्यक्ष, सभामुख वा राष्ट्रिय सभाको अध्यक्षबाट के गरिन्छ? विधेयक प्रमाणित गरिन्छ र राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि पठाइन्छ। जब राष्ट्रपतिबाट विधेयक प्रमाणित हुन्छ राजपत्रमा प्रकाशन गरिन्छ। के को लागि? सर्वसाधारणको जानकारीको लागि के गरिन्छ? राजपत्रमा प्रकाशन गरिन्छ भनेर हामी यसरी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। कानुन समाजलाई व्यवस्थित र निर्देशित गर्ने औजार हो। अब हामी निष्कर्षमा छौँ। कानुन समाजलाई व्यवस्थित र निर्देशित गर्ने औजार हो। कानुन निर्माण प्रक्रियालाई व्यापक छलफल र जनभावना अनुकूल हुने गरी बनाई कानुन कार्यान्वयनलाई व्यवहारिकता कायम गर्न यसमा हुन सक्ने लग रोलिङ, भेन्यू सपिङ जस्ता समस्याको उचित सम्बोधन गर्नु आवश्यक छ भनेर हामी लेख्न सक्छौँ है। कानुन कस्तो बन्नु पर्यो? जनमुखी बन्नु पर्यो र कानुनको कार्यान्वयनको मा व्यवहारिकता सुनिश्चित हुनु पर्यो। त्यसका लागि कानुन बन्दाखेरि हुन सक्ने लग रोलिङ र भेन्यू सपिङलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामी के गर्यौँ? निष्कर्ष लेख्न सक्छौँ है। अब अर्को प्रश्न छ, सजिलो प्रश्न छ। सार्वजनिक सेवा बडापत्र भन्नाले के बुझिन्छ? यसको प्रारम्भ र विकासक्रमबारे प्रकाश पार्दै सार्वजनिक सेवा प्रवाहमा यसले कसरी सघाउ पुर्याउँछ स्पष्ट पार्नुहोस् भनेको छ। सार्वजनिक बडापत्र भनेको हामी नागरिक बडापत्र भनेर पनि बुझ्छौँ। सार्वजनिक सेवा वितरण गर्ने निकायले प्रदान गर्ने सेवाको प्रकृति, प्रक्रिया, समय, लागत, स्थान र सेवा दिने अधिकारी वा क्षतिपूर्ति सहितको जानकारी समावेश गरी प्रकाशन गरेको प्रतिबद्धता के हो? सार्वजनिक सेवा बडापत्र हो भनेछौँ। यो के रहेछ? एउटा प्रतिबद्धता पत्र रहेछ अथवा घोषणा पत्र रहेछ भनेर हामी बुझ्न सक्छौँ। सेवा के के सेवा दिइन्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, कति समय लाग्छ सेवा लिनको लागि, कति लागत लाग्छ, सेवा कुन स्थानबाट पाउन सकिन्छ, सेवा दिनको लागि जिम्मेवार र जवाबदेही अधिकारी को हो, सेवा प्रवाहमा हुन सक्ने ढिला सुस्तीमा क्षतिपूर्तिको व्यवस्था छ वा छैन भन्ने जस्ता विषयमा सर्वसाधारणको जानकारीका लागि प्रकाशित घोषणापत्र के हो? नागरिक बडापत्र। यसलाई के भन्छ? सार्वजनिक सेवा बडापत्र पनि भनिन्छ भनेर हामी बुझ्न सक्छौँ है। यसले सेवाग्राहीलाई सेवा कसरी र कति समयभित्र प्राप्त हुन्छ भन्ने जानकारी दिन्छ है। यसले सरकार र नागरिक बीचको विश्वास बढाउँदै छिटो, सरल, पारदर्शी सेवा प्रवाह गर्न सहयोग पुर्याउँछ है। यसले के गर्छ? विश्वास पनि बढाउने रहेछ। त्यसै गरी सार्वजनिक सेवालाई प्रभावकारी, पारदर्शी, उत्तरदायी बनाई सुशासन प्रवर्धन गर्ने प्रभावकारी माध्यमको रूपमा सार्वजनिक सेवा बडापत्रको विकास भएको हो। के का लागि विकास भएको रहेछ सार्वजनिक सेवा बडापत्र? सेवाको प्रभावकारिताका लागि, पारदर्शिताका लागि र सेवा प्रदायकलाई उत्तरदायी बनाउनका लागि र समग्रमा सुशासन प्रवर्धन गर्नका लागि नागरिक बडापत्र अथवा सार्वजनिक सेवा बडापत्रको विकास भएको रहेछ भनेर हामी थोरै विकास क्रमतर्फ जानको लागि के गर्दैछौँ? भूमिका बाँधेका छौँ है। यसको प्रारम्भ र विकास क्रमलाई निम्नानुसार उल्लेख गरिएको छ भनियो। सर्वप्रथम 1991मा बेलायतका प्रधानमन्त्री जोन मेजरले के गरेका थिए? सिटिजन चार्टर कार्यक्रमबाट सार्वजनिक सेवा बडापत्रको अवधारणा अघि ल्याएका थिए, हामी सबैलाई थाहा छ है। त्यसै गरी इन्डियामा सिटिजन चार्टरको नाममा के रहेछ? नागरिक बडा सार्वजनिक सेवा बडापत्र कार्यान्वयनमा रहेछ। अस्ट्रेलियामा सर्भिस चार्टरको नाममा के रहेछ? सार्वजनिक सेवा बडापत्र कार्यान्वयन रहेछ। क्यानाडामा सर्भिस स्ट्यान्डर्ड भन्दो रहेछ यसलाई। न्युजिल्यान्डमा पब्लिक सर्भिस चार्टर भन्दो रहेछ। अर्जेन्टिनामा कमिटमेन्ट चार्टर्स भन्दो रहेछ भने मलेसियामा क्लाइन्ट चार्टर भन्दो रहेछ। विभिन्न देशमा विभिन्न नामबाट सार्वजनिक सेवा बडापत्र कार्यान्वयनमा रहेको रहेछ भनेर हामी बुझ्यौँ है। अब नेपालमा उच्चस्तरीय प्रशासन सुधार आयोग, गिरिजा प्रसाद नेतृत्वको जुन आयोग थियो 2048को, त्यो आयोगले के गरेको थियो? नागरिक बडापत्र कार्यान्वयन गर्न सुझाव दिएको थियो है। त्यही आयोगको सुझाव बमोजिम 2056 सालबाट नागरिक बडापत्रको सुरुवात भएको हो भने नागरिक बडापत्रलाई कानुनी सुनिश्चितता गर्ने काम चाहिँ कसले गरेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले गरेको छ, जसमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 25मा नागरिक बडापत्र सम्बन्धी व्यवस्था रहेको छ है। जसमा के गरेको छ? प्रत्येक सरकारी कार्यालयले नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था गरेको छ अनि नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषयहरू तोकिदिएको छ, गुनासो सुन्ने अधिकारी तोकिदिनु राख्नुपर्ने व्यवस्था छ अनि क्षतिपूर्ति दिने वा नदिने भन्ने व्यवस्था पनि नागरिक बडापत्रमै उल्लेख गर्नुपर्ने प्रावधान राखेको छ भनेर हामी थोरै यसमा लेखिदिन सक्छौँ है। भने अहिले के छ? क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 बमोजिम क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कार्यान्वयन चरणमा छ अहिले, भनेको सबै कार्यालयमा अझै पनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन छैन, तर कार्यान्वयन चरणमा गएको छ भनेर हामी लेख्न सक्छौँ है। अब सार्वजनिक सेवाको प्रभावकारिता बढाउने औजारको रूपमा रहने सार्वजनिक सेवा बडापत्रले निम्न तरिकाबाट सहयोग पुर्याउँछ। कसरी सहयोग पुर्याउँछ भनेको थियो भने अब निम्न तरिकाबाट सहयोग पुर्याउँछ भनेर हामी भूमिका बाँध्यौँ है। सेवा सम्बन्धी सबै जानकारी सार्वजनिक गरी पारदर्शिता अभिवृद्धि गरेर, सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता अभिवृद्धि गरेर के गर्छ? सेवाको प्रभावकारिता बढाउँछ। अनि तोकिएको समय प्रक्रिया अनुसार सेवा दिन कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ भने नागरिकले छिटो सेवा पाउने भयो नि त, सही समयमा सेवा पाउने भयो है। त्यसै गरी सेवा प्रवाहमा सहजीकरण गरेर सेवा प्रवाहमा नागरिकलाई कहाँ जाने कसरी लिने भने झन्झट हुने भएन कि नागरिकले सहज रूपमा सेवा लिन पाउने भयो है। अनि नागरिकको सहज पहुँच स्थापित गर्छ भनेको सेवामा नागरिकको सहज पहुँच, बिचौलिया मुक्त बनाउन पनि सकिन्छ है, बिचौलिया खोज्नुपर्ने अवस्था पनि आउँदैन भनेको सहज पहुँच स्थापित गरेर पनि के गर्छ? सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्छ भने त्यसै गरी तोकिएको समयमै गुणस्तरीय सेवाको सुनिश्चितता गर्छ। तोकिएको गुणस्तरमा, तोकिएको समयमा, तोकिएको लागत तिरेर नागरिकले सेवा पाउने अवस्थाको सुनिश्चितता गरेर पनि के गरेको हुन्छ? सेवाको प्रभावकारिता बढाएको हुन्छ है। सेवा प्रदायक र सेवाग्राही बीचमा सुमधुर सम्बन्ध स्थापित हुन्छ। जब सेवा प्रदायकले तोकिएको समयमा सेवा दिन्छ, तोकिएको गुणस्तरमा सेवा दिन्छ, तोकिएको मूल्यमा सेवा दिन्छ, सेवाग्राही पनि खुसी हुन्छ र दुवै बीचको सम्बन्ध के हुन्छ? सुमधुर सम्बन्ध हुन्छ है। त्यसरी सेवामा नागरिक सर्वोच्चता र सन्तुष्टि कायम गरेर नागरिक बडापत्रले अथवा सार्वजनिक सेवा बडापत्रले के गरेको हुन्छ भने नागरिक सर्वोच्चतालाई केन्द्रबिन्दुमा राखेको हुन्छ, जसले गर्दा नागरिक सर्वोच्चता र सन्तुष्टि कायम गर्न मद्दत गर्दछ। त्यसै गरी सेवा प्रवाहको प्रक्रियाको जानकारी मार्फत नागरिक सचेतना अभिवृद्धि गरेर जब नागरिकले नागरिक बडापत्र वा सार्वजनिक सेवा बडापत्र पढेर नै सेवाको प्रक्रियाबारे जानकारी प्राप्त गर्छ, त्यसले के गर्छ? नागरिक सचेतना अभिवृद्धि गर्छ। नागरिक सचेतना अभिवृद्धि हुनु भनेको नागरिक आफै सेवा लिनका लागि सक्षम हुनु हो, जसले सेवाको प्रभावकारिता के गर्छ? बढाउँछ है। त्यसै गरी प्रक्रिया र शुल्कको स्पष्टता मार्फत भ्रष्टाचार र अनियमितता नियन्त्रण गरेर जब सार्वजनिक सेवा बडापत्रमै सेवा लिन पुरा गर्नुपर्ने प्रक्रिया र लाग्ने शुल्क तोकिदिएको हुन्छ नि, त्यसमा बीचमा हुन सक्ने अनियमितता र भ्रष्टाचार न्यूनीकरण हुन्छ, जसले सेवाको प्रभावकारिता बढाउँछ है। सेवाग्राहीका उजुरी र गुनासो व्यवस्थापनलाई सहज बनाएर सार्वजनिक सेवा बडापत्रमै गुनासो सुन्ने अधिकारी भनेर तोकिदिएको हुन्छ र नागरिकले आफ्ना अथवा सेवाग्राहीले आफ्ना गुनासोहरू कहाँ गर्ने, कसरी गर्ने भन्ने पनि जानकारी पाउँछ र गुनासो गर्ने हुँदाखेरि गुनासो व्यवस्थापनलाई सहज बनाएर पनि के गरेको हुन्छ? सेवाको प्रभावकारिता बढाएको हुन्छ भने उत्तरदायित्व प्रवर्धन गरी नागरिक मैत्री प्रशासन निर्माण गरेर समग्रमा के रहेछ? यसले नागरिक मैत्री प्रशासन निर्माण गर्दो रहेछ। कसरी? सेवा प्रदायकलाई उत्तरदायी बनाउँछ, जवाबदेही बनाउँछ, जसले गर्दा के हुन्छ? नागरिक मैत्री प्रशासन निर्माण हुन्छ है। यसरी हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। निष्कर्षमा सेवा प्रतिबद्धताको घोषणापत्रको रूपमा बुझिने सार्वजनिक सेवा बडापत्रले सेवा प्रवाहमा पारदर्शिता, उत्तरदायित्व र गुणस्तर बढाउँदै नागरिकलाई सहज, छिटो र विश्वसनीय सेवा उपलब्ध गराई सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यसलाई बहुभाषिक बनाई प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्छ। अब हाम्रो अलिकति भाषा कहाँ आयो? बहुभाषिक बनाउनुपर्छ भने अहिले हाम्रो के छैन? नागरिक बडापत्र बहुभाषिक छैन, श्रव्य दृश्य छैन। अब यसलाई के गर्नुपर्छ? बहुभाषिक श्रव्य दृश्य बनाएर सबै नागरिकले बुझ्न सक्ने, देख्न सक्ने, जानकारी लिन सक्ने बनाएर के गर्नुपर्छ? यसको कार्यान्वयन बढाउनुपर्छ। यो एउटा सुशासनको औजार हो भनेर हामीले निष्कर्ष लेख्न सक्छौँ है। बुझ्नु भएको छ नि? नबुझेको केही छ भने भन्नुहोला है कमेन्टमा, म लास्टमा एकैचोटि हेर्छु। अब 7 नम्बरमा छ सार्वजनिक उत्तरदायित्व भन्नाले के बुझिन्छ, यसका प्रमुख प्रकारहरू उल्लेख गर्दै सार्वजनिक उत्तरदायित्व कायम गर्ने प्रमुख विधिहरू प्रस्तुत गर्नुहोस् भनेको छ। 3वटा पार्टमा उत्तर खोजेको छ यो प्रश्नले। 3 + 4 + 3 गरेर के गरिएको छ? अङ्कवार दिएको छ है। अकाउन्टेबिलिटी भनेको के हो? रेस्पोन्सिबिलिटी प्लस आन्सरेबिलिटी भन्छौँ। जवाबदेहिता र उत्तरदायित्व भनेको जवाब उत्तर दिने र जवाबदेहिता वहन गर्ने भनेको जिम्मेवारी पनि लिने को समग्र रूप के हो? अकाउन्टेबिलिटी हो भनेर हामी सर्टमा लेख्न सक्छौँ। सरल बोलचालको भाषामा कुनै सार्वजनिक पदाधिकारीले आफ्नो जिम्मेवारीभित्रका कुनै पनि काम कारवाही गर्दाखेरि त्यसको नागरिकलाई जवाब दिनुपर्छ भनिन्छ कि, बुझ्नु नि। जहाँ शक्ति हुन्छ त्यहाँ दुरुपयोगको जोखिम हुन्छ। तसर्थ शक्तिको प्रयोग गर्ने व्यक्तिले नागरिकलाई के गर्नुपर्छ? जवाब दिनुपर्छ। त्यसलाई हामी के भन्छौँ? सार्वजनिक उत्तरदायित्व भन्छौँ है। कुनै पनि पदाधिकारीले, कुनै पनि सार्वजनिक पदाधिकारीले आफ्नो काम र आचरणप्रतिको जवाबदेहितालाई के भन्न सकिन्छ? काम र आचरणप्रतिको जवाबदेहिता नै के हो? उत्तरदायित्व हो भन्न सक्छौँ। के काम गर्छ र कसरी आचरण पालना गरेको छ भन्ने सम्बन्धको जवाबदेहिता नै के हो? उत्तरदायित्व हो है। सार्वजनिक जिम्मेवारीमा जनताको विश्वास रहन्छ। जहिले पनि सार्वजनिक जिम्मेवारीमा रहने व्यक्तिमा के हुन्छ? जनताको विश्वास हुन्छ र कुनै पनि अधिकारीको स्वेच्छाचारी प्रवृत्ति र व्यक्तिगत स्वार्थबाट प्रभावित हुनु हुँदैन। भनेको सार्वजनिक जिम्मेवारी त्यस्तो जिम्मेवारी हो जहाँ जनताले विश्वास गरेका हुन्छन् भने जनताले विश्वास गरेको अधिकारी स्वेच्छाचारी र व्यक्तिगत स्वार्थबाट प्रभावित हुनु हुँदैन हो। यो नहोस् भनेर यस्तै दुष्प्रवृत्तिलाई रोक्ने अचुक अस्त्र के हो? सार्वजनिक उत्तरदायित्व। भनेको जहाँ अधिकार हुन्छ त्यहाँ दुरुपयोगको जोखिम हुन्छ। तसर्थ सार्वजनिक जिम्मेवारी त्यस्तो जिम्मेवारी हो जहाँ नागरिकले विश्वास गरेका हुन्छन् भने नागरिकको विश्वास टुट्न दिनु भएन नि त हो। त्यसका लागि रोक्ने अचुक अस्त्रको रूपमा के गर्न सकिन्छ? सार्वजनिक उत्तरदायित्व प्रयोग भएको हुन्छ है। सार्वजनिक पदाधिकारीको निर्णय र कार्यको लेखाजोखा गर्ने अवसर र सो सम्बन्धी जिज्ञासाहरूको स्पष्टीकरण दिने। सार्वजनिक पदाधिकारीले कसरी निर्णय गर्छ, कसरी काम गर्छ भन्ने सम्बन्धमा जिज्ञासा राख्न पाउने नागरिकको अवसर र जवाब दिने पदाधिकारीको दायित्व नै के हो? सार्वजनिक उत्तरदायित्व हो भन्न सक्छौँ है। समग्रमा सार्वजनिक उत्तरदायित्वको व्यवस्थाभित्र केवल जवाफ लिने काम मात्र समेटेको हुँदैन, बुझ्नु नि। जवाब दिएर मात्रै सार्वजनिक उत्तरदायित्व वहन हुँदैन। त्यसबाट प्राप्त नतिजा स्वीकार गर्ने र दण्डहानीको भागीदार बनाउने सम्मका पक्ष समेटिन्छ, बुझ्नु नि। सही नतिजा आयो वा गलत नतिजा आयो, नतिजा स्वीकार गर्ने र गलत नतिजामा दण्ड सजायको भागीदार बन्ने सम्मको अवस्था के हो? सार्वजनिक उत्तरदायित्व हो भनेर हामी बुझ्नुपर्ने हुन्छ है। विभिन्न विद्वान लेखकहरूले के गरेका छन्? फरक फरक ढङ्गले सार्वजनिक उत्तरदायित्वको वर्गीकरण गरेका छन् है। अब हामी सरल रूपमा सार्वजनिक उत्तरदायित्वलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ भनेर हामी देख्न सक्छौँ। सबैभन्दा पहिला राजनीतिक उत्तरदायित्व, सरकारप्रति उत्तरदायी हुनु पर्यो र जनताप्रति एवं संसदप्रति के हुनु पर्यो? उत्तरदायी हुनु पर्यो है। एउटा सरकारप्रति उत्तरदायी हुनु पर्यो, अर्को आफूलाई जिताएर पठाउने जनताप्रति उत्तरदायी हुनु पर्यो भने संसदप्रति पनि उत्तरदायी हुनु पर्यो है, राजनीतिक उत्तरदायित्व। त्यसै गरी कानुनी उत्तरदायित्व, संविधान र कानुनको पालना गर्ने दायित्व नै के हो? कानुनी उत्तरदायित्व हो, सजिलो छ। त्यसै गरी सामाजिक उत्तरदायित्व, नागरिक र नागरिक समाजका सङ्गठन मार्फत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सार्वजनिक उत्तरदायित्व कायम गर्ने प्रणाली के हो? सामाजिक उत्तरदायित्व। भनेको नागरिक र नागरिक समाजका सङ्गठनहरू के हुने भए उत्तरदायित्वको परीक्षणमा संलग्न हुने, बुझ्नुभयो नि। नागरिक सार्वजनिक उत्तरदायित्व कायम गर्नको लागि नागरिक र नागरिक समाज संलग्न हुने अवस्था के रहेछ? सामाजिक उत्तरदायित्व। त्यसै गरी प्रशासनिक उत्तरदायित्व, आफूमाथिका सुपरभाइजर्सप्रति निर्वाह गर्नुपर्ने उत्तरदायित्व भनेको प्रशासनिक उत्तरदायित्व, प्रशासनिक मूल्य मान्यताप्रतिको उत्तरदायित्व प्रशासनिक उत्तरदायित्व भन्न सक्नुहुन्छ है। त्यसै गरी वित्तीय उत्तरदायित्व भनेको बजेट अनुशासन, वित्तीय कार्यविधि, जवाबदेहिता र नतिजाप्रतिको उत्तरदायित्व वित्तीय उत्तरदायित्व। बजेट अनुशासन पनि कायम गर्नु पर्यो, वित्तीय कार्यविधिको परिपालना पनि गर्नु पर्यो, जवाबदेहिता पनि निर्वाह गर्नु पर्यो र नतिजा प्राप्तिको उत्तरदायित्व के हो? वित्तीय उत्तरदायित्व हो भन्न सक्छौँ। औपचारिक उत्तरदायित्व भनेको सङ्गठनको औपचारिक, जस्तो हाइरार्की मोडलमा के हुन्छ, तल्लो तहको कर्मचारी पद सोपान क्रममा माथिल्ला तहका पदाधिकारीप्रति निर्वाह गर्नुपर्ने उत्तरदायित्व के हो? औपचारिक उत्तरदायित्व हो भन्न सक्छौँ। अनि व्यावसायिक उत्तरदायित्व भनेको व्यावसायिक धर्म, मूल्य, मान्यता, आचरणको परिपालना गर्नु के हो? व्यावसायिक उत्तरदायित्व हो भन्न सक्छौँ। त्यसै गरी नैतिक उत्तरदायित्व भनेको समाजले प्रशंसा गर्ने नैतिक इथिकल कोड एन्ड कन्डक्टको पालना गर्नु के हो? नैतिक उत्तरदायित्व भनेको बाह्य उत्तरदायित्व भनेको अन्य सङ्गठनप्रतिको उत्तरदायित्वको रूपमा हामी हेर्न सक्छौँ भने उदोमुखी उत्तरदायित्व भनेको सेवाग्राही र जनताप्रतिको उत्तरदायित्व उदोमुखी उत्तरदायित्व हो भनेर हामी के गर्न सक्छौँ? यसरी वर्गीकरण गर्न सक्छौँ है। नेपालमा सार्वजनिक उत्तरदायित्व कायम गर्न निम्न विधिहरू प्रयोग हुने गरेका छन्। अब नेपालमा सार्वजनिक उत्तरदायित्वका लागि कुन कुन विधि प्रयोग भएका छन् त भनेर हामी थोरै लेख्न सक्छौँ है। एउटा कानुनी व्यवस्था छ, संविधान र सुशासन व्यवस्थापन ऐनले स्पष्ट कानुनी मार्गदर्शन गरेका छन् सार्वजनिक उत्तरदायित्वको लागि है। त्यसै गरी सूचनाको हक र पारदर्शिता, सूचनाको हक र पारदर्शिताले पनि के गर्छ? जहाँ खुलापन हुन्छ त्यहाँ नागरिक निगरानी हुन्छ र सार्वजनिक उत्तरदायित्व प्रवर्धन हुन्छ। त्यसैले हामी सूचनाको हक र पारदर्शितालाई राख्न सक्छौँ। त्यसै गरी आन्तरिक र अन्तिम लेखा परीक्षण वित्तीय उत्तरदायित्व कायम गराउने प्रमुख औजारको रूपमा रहेका छन् भने आन्तरिक नियन्त्रण प्रणाली सङ्गठनभित्र उत्तरदायित्व निर्माण गर्ने एउटा औजारको रूपमा के रहन्छ? आन्तरिक नियन्त्रण प्रणाली रहन्छ। नागरिक बडापत्र नागरिकलाई जानकारी गराउने र निकाय र कर्मचारीलाई जिम्मेवार बनाउने भूमिकामा रहेको छ भने कार्य सम्पादन सम्झौता, कार्य सम्पादन सम्झौताले के गरेको छ? मूल्याङ्कनको आधार प्रदान गर्छ र जिम्मेवार र जवाबदेही बन्न प्रेरित गर्छ। त्यसै गरी सामाजिक परीक्षण, सार्वजनिक सुनवाई, ओभरसाइट एजेन्सी जस्तो अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्रको अनुगमन पनि के छ? सार्वजनिक उत्तरदायित्वको औजारको रूपमा प्रयोग भएको छ भने गुनासो संयन्त्र, गुनासो पेटिका, हेलो सरकार पनि के हुन्? सार्वजनिक उत्तरदायित्वका लागि प्रचलनमा रहेका औजारहरूको रूपमा बुझ्न सक्छौँ हामी भने संसदीय निगरानी, सार्वजनिक लेखा समिति भन्न सक्छौँ भने आम सञ्चार र नागरिक समाजको निगरानी पनि के भएको छ? सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्ने माध्यमको रूपमा प्रयोग भएका छन् भनेर हामी के गर्न सक्छौँ? यसरी लेखिदिन सक्छौँ है। अब हामी निष्कर्षमा जाउँ। सुशासनको आधार सार्वजनिक उत्तरदायित्व हो भनेको सार्वजनिक उत्तरदायित्वको माध्यमबाट नै सुशासन कायम गर्न सकिन्छ है। सुशासनको आधार सार्वजनिक उत्तरदायित्व हो। यसका लागि नेपालमा कानुनी, संस्थागत र अन्य व्यवस्था भए पनि अवस्था सकारात्मक देखिँदैन। बुझ्नुहोस् है, कुरो गम्भीर आयो। व्यवस्था छ तर अवस्था सकारात्मक देखिँदैन। तसर्थ पारदर्शिता, कानुनको परिपालना, नागरिक सहभागिता र प्रभावकारी निगरानी मार्फत सार्वजनिक निकाय र अधिकारीलाई जिम्मेवार बनाउँदै सुशासन सुदृढ गर्नु आवश्यक छ भनेको व्यवस्था रहेछ, अवस्था के रहेछ? सकारात्मक देखिएन भनेको अब अवस्था सुधार गर्नका लागि प्रयत्न गर्नु आवश्यक छ, जसले सुशासन के हुन्छ? सुदृढ हुन्छ भन्ने टाइपले हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ है। अब हामी 8 नम्बर प्रश्नमा जान्छौँ। विद्युतीय शासन र सुशासन बीचको अन्तर्सम्बन्ध केलाउँदै नेपालमा विद्युतीय शासनको प्रवर्धन गरी सुशासन कायम गर्न के गर्नु पर्ला, आफ्नो राय प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा प्रश्नले परिचय खण्ड मागेको छैन, त्यही भएर हामी थोरै विषय प्रवेशबाट जान्छौँ। शासन विकास र सेवा प्रवाहमा आधुनिक सूचना प्रविधिको समुचित प्रयोग गर्ने नवीनतम अवधारणा विद्युतीय शासन हो भने शासकीय क्रियाकलापमा पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व र सहभागिता सुनिश्चित भएको अवस्था सुशासन हो है। विद्युतीय शासन र सुशासनलाई हामी परिभाषित गऱ्यौँ। यी दुई बिचमा सकारात्मक अन्तर्सम्बन्ध रहन्छ जसलाई देखाएका आधारमा बुझ्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ है। अब मुख्य अन्तर्सम्बन्धहरू भनेर लेखौँ। पारदर्शिता प्रवर्धन। विद्युतीय शासनले सरकारी सूचना, निर्णय र काम कारबाहीमा पारदर्शिता बढाएर के गर्छ? सुशासनलाई बलियो बनाएको हुन्छ। पारदर्शिता के हो? सुशासनको एउटा आयाम हो नि त। त्यसै गरी उत्तरदायित्व सुनिश्चितता। विद्युतीय शासनले डिजिटल प्रणाली मार्फत सेवाको अभिलेख, निगरानी र पारदर्शिता अभिवृद्धि गरी कर्मचारी र निकायलाई के गरेको हुन्छ? जिम्मेवार र जवाबदेही बनाई सुशासन प्रवर्धन गर्छ। भनेको पारदर्शिता मार्फत के हुन्छ? निगरानी बढ्छ र जब निगरानी बढ्छ जवाबदेहिता पनि वहन गर्नुपर्ने हुन्छ, जिम्मेवार बनाउँछ, जसले के गरेको हुन्छ? सुशासनलाई बलियो बनाएको हुन्छ, प्रमोट गरेको हुन्छ है। अनि सेवा प्रवाहमा सहजता र प्रभावकारिता। विद्युतीय शासनले सेवालाई के गर्छ? सरल, सहज, निष्पक्ष र मितव्ययी बनाई सुशासन कायम गर्न मद्दत गर्छ। विद्युतीय शासनले के गर्छ? सेवामा सहजीकरण गर्ने भूमिका निर्वाह गर्दो रहेछ है। अब भ्रष्टाचार नियन्त्रण भनेको विद्युतीय शासनले पारदर्शिता बढाउँछ। जब पारदर्शिता बढ्छ नागरिक निगरानी पनि बढ्छ है। म लास्टमा स्क्रोल गरिदिन्छु ल, लास्टमा एकपटक सबै स्क्रोल गरिदिन्छु है। भ्रष्टाचार नियन्त्रण भनेको विद्युतीय शासनले पारदर्शिता बढाउँछ। पारदर्शिता बढिसकेपछि नागरिकको के हुन्छ? निगरानी बढ्छ भने फेसलेस एन्ड क्यासलेस सर्भिस मार्फत के गरेको हुन्छ? अनियमितता न्यूनीकरण। एउटा फेसलेस सर्भिस दिने भयो होइन भने अर्को क्यासलेस सर्भिस मार्फत के हुन्छ? अनियमितता न्यूनीकरण गरी सुशासन स्थापना गर्न मद्दत गर्छ भनेर हामी लेख्न सक्छौँ। त्यसै गरी जनसहभागिता अभिवृद्धि। विद्युतीय शासनले के गर्छ? सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्म मार्फत शासकीय गतिविधिमा नागरिक सहभागिता अभिवृद्धि गराउँछ। अहिले सरकारलाई कुनै सुझाव दिनु पर्यो भने, जुनसुकै कुनाबाट पनि नागरिकले सुझाव दिन सक्छ, सहभागी भर्चुअल माध्यमबाट के हुन सक्छ, सहभागी हुन सक्छ नि त है, सहभागिता बढाउँछ। त्यसै गरी कार्यदक्षता अभिवृद्धि र सेवाको समय बचत गर्छ भनेको विद्युतीय माध्यमले प्रशासनिक काम कारबाहीलाई छिटो छरितो बनाउँछ भने सेवा लिन लाग्ने समय र लागतको पनि के गर्छ, कटौती गर्छ। हामी क्युक्युटिसी भनेर भन्छौँ, क्वालिटी एन्ड क्वान्टिटी इम्प्रुभ गर्छ, कस्ट एन्ड टाइम के गर्छ, डिक्रिज गर्छ भनेर बुझ्न सक्छौँ। भने सुशासनले पारदर्शिता, उत्तरदायित्व, कानुनको शासन, जनसहभागिता मार्फत विद्युतीय शासनको प्रभावकारी कार्यान्वयनका लागि अनुकूल वातावरण सिर्जना गरी सहयोग गर्छ। भनेको विद्युतीय शासनले सुशासन बलियो बनाउन प्रवर्धन गर्न सहयोग गर्छ भने सुशासनले के गरेको हुन्छ, विद्युतीय शासनको लागि अनुकूल वातावरण निर्माण गरेर सहयोग गरेको हुन्छ। भनेको दुवैको सहयोग अपरिहार्य हुन्छ भन्ने टाइपले हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ है। यी दुई बीचको सम्बन्ध निम्न चित्रबाट, यी दुई बीचको सम्बन्ध निम्न चित्रबाट अझै स्पष्ट रूपमा बुझ्न सकिन्छ भनेर मैले एउटा चित्र पनि राखिदिएको छु। यो चित्रबाट हामी बुझ्न सक्छौँ। गुड गभर्नेन्सले के भन्दो रहेछ, participation, fairness, accountability, transparency, efficiency and इफेक्टिभनेसलाई जोड दिँदो रहेछ भने ई गभर्नेन्सले policy, institution, infrastructure, application and प्लानिङमा के गर्छ, इन्टिग्रेसनको पार्टमा भूमिका निर्वाह गर्छ भनेर हामी यी सबै के हुन्छ, जिगज्याग टाइपको चित्र छ नि, पोलिसीमा पनि के गर्छ, यी पार्टिसिपेसन गराउँछ, फेयरनेस ल्याउँछ, अकाउन्टेबिलिटी प्रवर्धन गर्छ, ट्रान्सप्यारेन्सी गराउँछ होइन, इफिसियन्सी र इफेक्टिभनेस कायम गर्छ। संस्थालाई पनि के गरेको हुन्छ, सहभागितामूलक बनाएको हुन्छ, स्वच्छ बनाएको हुन्छ, उत्तरदायी बनाउँछ, पारदर्शी बनाउँछ भने यस क्रियाकलापमा पनि के गरेको हुन्छ, participation, fairness, accountability, transparency and efficiency प्रवर्धन गरेर के गरेको हुन्छ, सहयोग पुऱ्याएको हुन्छ भनेर हामी यसरी के गर्न सक्छौँ, लेख्न सक्छौँ है। एउटा सामान्य चित्रबाट पनि यहाँहरूले के गर्न सक्नुहुन्छ, क्लियरिटी ल्याउन सक्नुहुन्छ। नेपालमा विद्युतीय शासनको प्रवर्धन गरी सुशासन कायम गर्न निम्न उपायहरू अवलम्बन गर्नुपर्छ भनेर हामी के लेख्यौँ, भूमिका बाँध्यौँ। सबैभन्दा पहिला स्पष्ट नीतिगत र कानुनी व्यवस्था हुनु आवश्यक छ। विद्युतीय शासन र सुशासनका लागि स्पष्ट नीतिगत र कानुनी व्यवस्था हुनुपर्छ। दोस्रोमा सूचना प्रविधि पूर्वाधार र विकासमा पर्याप्त लगानी सुनिश्चित हुनुपर्छ। हामीले विद्युतीय शासन अवलम्बन गरेर मात्रै हुँदैन, त्यसका लागि आवश्यक पर्ने पर्याप्त लगानीको पनि सुनिश्चित गर्नुपर्छ है। त्यसै गरी कर्मचारीमा सूचना प्रविधि सम्बन्धी तालिम मार्फत दक्षता अभिवृद्धि गर्नुपर्छ। हामीले शासकीय लाभहरू जनता समक्ष पुर्याउने कसले हो, कर्मचारीले हो नि त। कर्मचारीलाई पनि IT friendly बनाउनु पर्यो र कर्मचारीको दक्षता पनि अभिवृद्धि गर्नुपर्दछ भने नागरिकमा डिजिटल साक्षरता अभिवृद्धि गर्ने गराउने। हामीले नागरिकलाई अनलाइन माध्यमबाट सेवा दिन्छौँ भनेर मात्रै हुँदैन, नागरिक त्यो सेवा लिनको लागि के हुनुपर्छ, सक्षम हुनुपर्छ। तपाईँ हाम्रो बुवा आमाले अहिले अनलाइनमा आफै गएर सर्भिस लिन सक्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि डिजिटल साक्षरता अभिवृद्धि गर्नु आवश्यक हुन्छ है। त्यसै गरी साइबर सुरक्षा प्रणालीको सुदृढीकरण गर्ने, हाम्रो डाटा ह्याकिङ, चोरी, डाटा ह्याकिङ हुने, चोरी हुने जस्ता समस्याहरू रहेका छन् नि, हो सुरक्षा प्रणालीलाई के गर्नुपर्छ, सुदृढ गर्नुपर्छ डिजिटल सुरक्षालाई है। अनि विद्युतीय प्रणालीहरूको एकीकरण गर्ने। अहिले हाम्रो के समस्या छ भने एउटै अभिलेख, एउटै डकुमेन्ट हरेक कार्यालयमा पेस गर्नुपर्ने अवस्था छ नि त। एउटा कार्यालयमा पेस गरेको डकुमेन्ट अर्को कार्यालयमा, एउटा सफ्टवेयरमा पेस गरेको डकुमेन्ट अर्को सफ्टवेयरले चिन्दैन। यसलाई हामी के भन्छौँ भने आइसल्यान्ड अफ अटोमेसन भन्छौँ, बुझ्नु नि। सफ्टवेयरहरूबिच एकीकरण नहुनु, समन्वय नहुनुलाई के भन्छौँ, आइसल्यान्ड अफ अटोमेसन भन्छौँ। हो, यो प्रणालीहरूमा एकीकरण गरेर के गर्नु पर्यो, एक ठाउँमा पेस गरेको डकुमेन्ट अर्को निकायबाट पनि युज गर्न सकिने वातावरण निर्माण गर्नुपर्छ है। त्यसै गरी ऊर्जा सुरक्षा सुनिश्चित गर्ने, विद्युतीय शासनका लागि ऊर्जा एक महत्त्वपूर्ण स्रोतको रूपमा रहेको हुन्छ। त्यसै ऊर्जा सुरक्षा सुनिश्चित गर्नुपर्छ, दिगोपना कायम गर्नुपर्छ। अनि विद्युतीय पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारी र समन्वय गर्ने। विद्युतीय पूर्वाधार महँगो पूर्वाधारको रूपमा रहने हुँदाखेरि सार्वजनिक निजी साझेदारी गर्नु र समन्वय गर्नु उपयुक्त हुन्छ है। त्यसै गरी वान स्टप सर्भिस पोर्टलको विकास गर्ने, अब एउटै पोर्टलबाट नागरिकले सबै सेवा लिन पाउने गरी पोर्टल विकास गर्नुपर्छ है। त्यसै गरी एमआइएसको प्रयोगलाई के गर्ने, अभिवृद्धि गर्ने भनेको अब सबै सूचनाहरू एक व्यवस्थापन सूचना प्रणाली मार्फत एकै ठाउँबाट पाउने गरी एमआइएसको प्रयोगलाई बढाउनु पर्यो भने जति पनि हाम्रो सरकारी निकायहरूमा रहेका पुराना म्यानुअल अभिलेखहरू छन् तिनीहरूलाई के गर्नु पर्यो, विद्युतीय प्रणालीमा रूपान्तरण गर्नु पर्यो। पुराना म्यानुअल फाइल पल्टाएर विद्युतीय शासन मर्म बमोजिम सेवा प्रवाह हुन सक्दैन। तसर्थ सबै म्यानुअल अभिलेखहरूलाई के गर्नु पर्यो? डिजिटाइजेसन गर्नु पर्यो भनेर हामी लेख्न सक्छौँ है। वान स्टप सर्भिस पोर्टल भनेको एउटै पोर्टलबाट अब नागरिकले सबै किसिमका सेवा पाउने है। अब हामी निष्कर्षमा जान्छौँ। विद्युतीय शासन सुशासनको आधार हो, बुझ्नु नि। सबैभन्दा पहिला विद्युतीय शासन सुशासनको आधार हो। नेपालमा वर्तमानमा रहेको island of automation, digital divide and data सेक्युरिटीको समस्या समाधान गर्दै सुशासन कायम गर्न सरकार, नागरिक र अन्य पात्रको साझा प्रयत्न गर्नु आवश्यक रहेको छ भन्यो। अब यसमा के आयो त? एउटा सुशासनको आधार रहेछ कि विद्युतीय शासन भने वर्तमानमा के के समस्या रहेछन् त? आइसल्यान्ड अफ अटोमेसन रहेछ, डिजिटल डिभाइड रहेछ एन्ड डाटा सेक्युरिटीको समस्या रहेछ। यी समस्याको समाधान गर्दै सरकार, नागरिक र अन्य पात्रको साझा प्रयत्न आवश्यक छ भनेर हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ। बुझ्नु नि, सरकारले मात्रै विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्छु भनेर हुँदैन, नागरिक पनि सेवा लिनको लागि तत्पर हुनुपर्छ, नागरिकले पनि आफ्नो क्यापेसिटी डेभलप गर्नुपर्छ, नागरिकमा पनि डिजिटल लिट्रेसी बढाउनु आवश्यक छ होइन। भने अब जति पनि प्रणालीहरू छन् ती प्रणालीहरूको इन्टिग्रेसनको पार्टमा पनि ध्यान दिनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है। अब प्रश्न नम्बर 9 मा छ, मानव स्रोत व्यवस्थापनका प्रमुख आयामबारे संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। यो लोकसेवा आयोगको मोडल क्वेसनमा थियो, त्यो भएर म राखिदिएको हो है, सोध्न सक्छ कहिलेकाहीँ। अब यहाँ थोरै विषय प्रवेशमा जान्छौँ हामी, प्रश्नले परिचय खण्ड मागेको छैन। आइसल्यान्ड अफ अटोमेसन भनेको के हो भने हाम्रा जति पनि सफ्टवेयरहरू छन् नि, एउटा सफ्टवेयरले अर्को सफ्टवेयरसँग समन्वय नगर्नु। जस्तो दुईवटा टापु हुन्छन्, दुईवटा टापुबिच समन्वय हुँदैन नि त, हो ती दुईवटा टापुबिच समन्वय नभए जस्तो हाम्रा सफ्टवेयरहरू पनि के भए, एक सफ्टवेयरले अर्को सफ्टवेयरलाई चिनेन। तसर्थ सफ्टवेयर बिचको एपिआई भन्छ, इन्टिग्रेसनको पार्टमा ध्यान दिनुपर्छ भनेको है, बुझ्नुभयो नि। अब विषय प्रवेशमा जान्छौँ हामी। कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नको लागि आवश्यक पर्ने मानव स्रोतको प्राप्ति, विकास, उपयोग र सम्भारका लागि गर्ने समग्र क्रियाकलापको संयोजन मानव स्रोत व्यवस्थापन हो। भनेको चारवटा प्राप्ति, विकास, उपयोग र सम्भारका लागि गर्ने समग्र क्रियाकलापको संयोजन के रहेछ? मानव स्रोत व्यवस्थापन रहेछ भनेर हामी बुझ्न सक्छौँ है। सङ्गठनको महत्त्वपूर्ण साधनको रूपमा रहेको मानव स्रोतको व्यवस्थापन सार्वजनिक प्रशासनको अति महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो। यस अन्तर्गत निम्न कार्य पर्छन्। यो व्यवस्थापकको र सार्वजनिक प्रशासनको महत्त्वपूर्ण कार्य हो, किनकि मानव स्रोत त्यस्तो स्रोत हो जुन आफैमा स्रोत पनि हो नि अर्को स्रोत परिचालनकर्ता पनि हो। बुझ्नुभयो नि, यो आफैमा स्रोत हो सङ्गठनको भने यसले अन्य स्रोतको पनि परिचालन गर्छ, त्यही भएर यो महत्त्वपूर्ण पार्ट हो है। मानव स्रोत व्यवस्थापनका आयामहरू भनेर हामी थोरै लेख्न सक्छौँ, यसलाई नलेखिकन डाइरेक्ट व्याख्यामा पनि जान सकिन्छ है। मानव स्रोत प्राप्ति, विकास, उपयोग र सम्भार है। पहिलो छ मानव स्रोत प्राप्ति। कुनै पनि सङ्गठनका लागि योग्य, दक्ष, सिपयुक्त जनशक्तिको पहिचान गरी उपलब्धता र सङ्गठनको आवश्यकता, कानुनी व्यवस्था समेतका आधारमा जनशक्तिलाई सङ्गठनमा भित्र्याउने सम्मको कार्य मानव स्रोत प्राप्ति अन्तर्गत पर्छन्। भनेको एउटा कस्तो जनशक्ति ल्याउने त? योग्य, दक्ष, सिपयुक्त जनशक्तिको पहिचान गर्ने, कहाँ कहाँ छ सङ्गठनका लागि उपयुक्त हुने जनशक्ति भनेर है। त्यसै गरी सङ्गठनको आवश्यकता के हो, त्यो जनशक्तिलाई सङ्गठनमा ल्याउनको लागि के के कानुनी व्यवस्था छ, ती विषयलाई मध्यनजर गर्दै सङ्गठनमा भित्र्याउने सम्मका कार्यलाई के भनिँदो रहेछ? मानव स्रोत प्राप्ति भनिँदो रहेछ। यस अन्तर्गत विशेष गरी भर्ना, छनौट, नियुक्ति र पदस्थापन जस्ता क्रियाकलाप पर्दछन्। मानव स्रोत प्राप्तिका लागि के गरिन्छ? पहिला भर्ना। सङ्गठनमा आवश्यक कर्मचारीको पूर्तिको लागि योग्य उम्मेद्वारको खोजी गर्ने र दरखास्त दिन प्रेरित गर्ने कार्य के हो? भर्ना हो। हाम्रोमा अहिले के छ? नकारात्मक भर्ना प्रणालीको अवलम्बन छ है। त्यसै गरी छनौट, जति पनि जनशक्तिले के गर्छन्, दरखास्त पेश गर्छन्, ती पेश गरेका अथवा उपलब्ध व्यक्तिहरूमध्येबाट कर्मचारीको क्षमता, दक्षता र कुशलताका आधारमा के गर्ने, निष्पक्ष रूपमा योग्य व्यक्तिको चयन गर्ने काम के हो? छनौट हो। जहिले पनि यहाँहरूले जान्नुपर्ने छनौट के हुनुपर्छ? निष्पक्ष हुनुपर्छ। के को आधारमा हुनुपर्छ? क्षमता, दक्षता र कुशलताका आधारमा छनौट हुनुपर्छ र निष्पक्ष रूपमा छनौट हुनुपर्छ है। त्यसै गरी अर्को नियुक्ति। छनौट भइसकेपछि कर्मचारीलाई औपचारिक रूपमा सङ्गठनमा आबद्ध गराउने काम के हो? नियुक्ति हो। भनेको यो पनि एउटा प्राप्तिको पार्ट हो है। जब कर्मचारी नियुक्ति हुन्छ त्यसलाई right man in right place at right टाइमको मान्यता अनुरूप कर्मचारीको चाहना र इच्छा बमोजिम जिम्मेवारी प्रदान गर्ने कार्य के हो? पदस्थापन। भनेको मानव स्रोत प्राप्ति अन्तर्गत चारवटा क्रिया चरण पर्दा रहेछन्, भर्ना, छनौट, नियुक्ति र पदस्थापन भनेर हामी लेख्न सक्छौँ है। अब दोस्रोमा छ मानव स्रोत विकास। जब सङ्गठनमा जनशक्ति आउँछ, त्यो सङ्गठनमा आइसकेको जनशक्तिलाई काम गर्न योग्य बनाउने काम के हो? मानव स्रोत विकास हो। भनेको सङ्गठनको माग र आवश्यकता अनुसार सङ्गठनभित्रको जनशक्तिको ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धि गर्ने काम के हो? मानव स्रोत विकास हो। बाहिरबाट भर्खर आएको जनशक्ति सङ्गठनको कार्य वातावरणमा घुलमिल नहुन सक्छ, कामको प्रकृतिबारे जानकारी नहुन सक्छ। त्यसलाई के गर्ने? सङ्गठनको कार्य वातावरणसँग घुलमिल गराउने र काम गर्न योग्य बनाउने काम नै के हो? यो दक्षता अभिवृद्धि गर्ने प्रक्रिया के हो? मानव स्रोत विकास हो है। अब सङ्गठनको हित र आवश्यकता अनुसार उनीहरूको ज्ञान, सिप, दक्षता, क्षमता र धारणा अभिवृद्धि गर्ने कुराहरू यस अन्तर्गत पर्छन्। मानव स्रोत विकास अन्तर्गत के पर्दा रहेछन्? जनशक्तिको ज्ञान, सिप, दक्षता, क्षमता र धारणा अभिवृद्धि गर्ने यस्ता क्रियाकलापहरू पर्दा रहेछन् है। जसका लागि के गरिन्छ? तालिम दिइन सकिँदो रहेछ, क्षमता विकासका अभ्यास हुन सक्दा रहेछन्, वृत्ति विकासका अवसर हुन सक्दा रहेछन्, कामको उचित मूल्याङ्कन र दण्ड पुरस्कार नीतिको अवलम्बन हुन सक्दो रहेछ, आधुनिक प्रविधिसँग परिचित गराएर हुन सकिँदो रहेछ होइन, प्राविधिक ज्ञान हस्तान्तरण गरेर हुन सक्दो रहेछ, नयाँ प्रतिपादित ज्ञान र विचारको जानकारी प्रदान गरेर क्षमता विकास गर्न सकिँदो रहेछ, कार्य सम्पादनको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण प्रदान गरेर, जस्तो कामको मूल्याङ्कन गरेर सुधारका लागि पृष्ठपोषण दिएर पनि जनशक्तिको क्षमता विकास गर्न सकिँदो रहेछ। त्यसै गरी जनशक्तिलाई अभिभावकत्व प्रदान गरेर पनि जनशक्तिको क्षमता विकास गर्न सकिँदो रहेछ। जस्तो मदर केयर भन्छौँ नि, आफ्नो एकजना आमाले आफ्नो बच्चालाई साना साना कुरामा ध्यान दिएर कसरी सिकाउनुहुन्छ, त्यसै गरी सङ्गठनमा प्राप्त भएको जनशक्तिलाई पनि अभिभावकत्व प्रदान गरेर पनि उसको ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्न सकिन्छ भने प्रभावकारी सञ्चार, सम्पर्क, समन्वय मार्फत पनि ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्न सकिन्छ भने कर्मचारीलाई नेतृत्व प्रदान गरेर पनि उसको दक्षता अभिवृद्धि गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ है। त्यसै गरी मानव संसाधनको उपयोग सङ्गठनमा जनशक्ति प्राप्त गरेर मात्रै पनि भएन, सङ्गठनमा जनशक्तिको क्षमता विकास गरेर मात्रै पनि भएन, सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि त्यो जनशक्तिको ज्ञान, सिप, दक्षता र क्षमताको फाइदा पनि सङ्गठनले लिन सक्नुपर्छ। कामको लाभको पनि के गर्नुपर्छ? सङ्गठनले लिन सक्नुपर्छ। जसका लागि जनशक्तिको आफ्नो क्षमताको पूर्ण प्रयोग गरी कार्य गर्न अभिप्रेरित गर्ने कार्य के हो? मानव संसाधनको उपयोग हो। भनेको जनशक्तिको पूर्ण क्षमताको उपयोग गराउने कार्य, प्रयोग गराउने कार्य नै के हो? मानव संसाधनको उपयोग हो। यसका लागि विशेष गरी उपयुक्त किसिमले पदस्थापन गर्ने र सरुवा गर्ने गर्न सकिन्छ। स्पष्ट कार्य विवरण, सूचकसहितको कार्य विवरण दिन सकिन्छ। निष्पक्ष, वस्तुगत एवं वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ भने कर्मचारीको उत्प्रेरणा र मनोबल अभिवृद्धि गराउन सकिन्छ सकारात्मक सोच विकासका तालिम मार्फत अनि सहभागितामूलक व्यवस्थापन प्रणालीको अवलम्बन गर्न सकिन्छ। यी चरणबाट के हुन्छ? कर्मचारी उत्प्रेरित हुन्छ र उसको क्षमताको पूर्ण उपयोग गर्न सकिन्छ है। अब अर्को छ, अन्तिम छ मानव संसाधनको सम्भार। भनेको सङ्गठनमा जनशक्तिलाई टिकाइराख्नु है। म अन्तिममा तपाईँको प्रश्नको जवाब दिन्छु है। मानव संसाधनको सम्भार भनेको के हो भने अब्बल र सक्षम जनशक्तिलाई सङ्गठनमा टिकाइराख्ने कार्य हो। बुझ्नुभयो नि? जब कुनै पनि एउटा सङ्गठनले प्राप्ति गरेर क्षमता विकास गरेको जनशक्ति हुन्छ, अर्को सङ्गठनले त्यसलाई हेरिराखेको हुन्छ कि अर्को सङ्गठनले त्यो जनशक्तिलाई हायर गरेर लान सक्यो भने त्यो सङ्गठनमा क्षमता विकासका लागि, प्राप्तिका लागि लाग्ने कस्ट के हुन्छ? डिडक्ट हुन्छ नि त। हो, त्यो भएर आफूले ग्रो अप गरेर राखेको जनशक्तिलाई सङ्गठनमा टिकाइराख्नु, उत्प्रेरित बनाएर सङ्गठनमा उसको लाभ लिनु नै के हो? मानव संसाधनको सम्भार हो है। अब्बल र सक्षम जनशक्तिलाई सङ्गठनमा टिकाइराख्न गरिने कार्य नै मानव संसाधनको सम्भार हो। त्यसै गरी सङ्गठनको मानव स्रोतलाई कार्य गर्न दक्ष र सक्षम बनाएर मात्र हुँदैन, उनीहरूलाई कामप्रति उत्प्रेरित बनाउने र सङ्गठन छोड्ने अवस्था आउन नदिन विशेष ध्यान दिनुपर्छ। भनेको उसलाई उत्प्रेरित बनाएर उपयुक्त कार्य वातावरण दिएर सङ्गठनमा टिकाइराख्नुपर्छ है। जसका लागि कार्य वातावरण राम्रो बनाएर प्रेरित गर्न सकिन्छ। एउटा कार्य वातावरण उपयुक्त भयो भने सङ्गठनमा जनशक्ति टिकाइराख्न सकिन्छ। अर्को वृत्ति विकासको अवसर समान र न्यायोचित रूपमा वितरण गरियो भने पनि कर्मचारीमा असन्तुष्टि आउँदैन, सङ्गठनमा जनशक्ति टिकाइराख्न सकिन्छ। भने उपयुक्त तलब र अन्य सुविधा समसामयिक रूपमा तलब र अन्य सुविधाको बढोत्तरी मार्फत पनि के गर्न सकिन्छ? सङ्गठनमा जनशक्ति टिकाइराख्न सकिन्छ है। अब अन्तिममा हामी निष्कर्ष लेख्न सक्छौँ। मानव स्रोत सङ्गठनको स्वयं साधन र साधनको परिचालक समेत रहेको हुँदा, बुझ्नु नि, सङ्गठनको स्वयं साधन र साधनको परिचालक समेत रहेको हुँदा उपयुक्त र प्रतिबद्ध जनशक्ति प्राप्ति, व्यावसायिकता प्रवर्धन, मनोबल र उत्प्रेरणा अभिवृद्धि एवं स्थायित्व कायम गर्न प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्टसम्मका सम्पूर्ण चरणमा ध्यान दिनुपर्छ भनेको एउटा चरणमा मात्रै ध्यान दिएर हुँदैन। भर्ना गर्नु पूर्व र रिटायरमेन्ट पश्चातका सम्पूर्ण चरणमा ध्यान दिन सकियो भने बल्ल मानव स्रोतको प्रभावकारी परिचालन गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ है। सर इक्जाममा पनि यति नै लेख्नुपर्छ भन्नुभएको छ, यति लेख्नुपर्छ है, यो भोल्युम धेरै छैन, यति यहाँहरूले कम्तीमा पनि लेख्नुपर्छ। तृतीय पत्रको मानव संसाधन व्यवस्थापन खण्ड ग सङ्गठनको मानव संसाधनका रूपमा र तृतीय पत्रको मानव संसाधन खण्ड क लाई त्यसको जनशक्तिका रूपमा बुझेर पढ्ने हो सर भन्नुभएको छ, हो। अब अन्तिम प्रश्न छ, सामाजिक उत्तरदायित्व भनेको के हो? सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको के के महत्त्व छ भनेर प्रश्न घुमाउरो छैन, सिधा प्रश्न छ। अब हामी थोरै परिचय खण्डमै जानु पर्यो पहिला है। राज्य र सेवा प्रदायकलाई जवाबदेही बनाउने र उनीहरूलाई नागरिकको आवश्यकताप्रति उत्तरदायी बनाउने नागरिकको क्षमता के हो? सामाजिक उत्तरदायित्व हो भनेको नागरिक संलग्नतामा सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्ने कार्य नै के हो? सामाजिक उत्तरदायित्व हो। बुझ्नुभयो नि? जस्तो राज्य र सेवा प्रदायकलाई जवाबदेही बनाउने, उनीहरूलाई नागरिकको आवश्यकताप्रति उत्तरदायी जवाबदेही बनाउने, अर्को उत्तरदायी बनाउने नागरिकको क्षमता के रहेछ? सामाजिक उत्तरदायित्व हो भनेर हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई नागरिकमा निर्भर जवाबदेहिता निर्माण गर्ने दृष्टिकोणको रूपमा बुझ्न सकिन्छ भनेको यो नागरिकले सार्वजनिक पदाधिकारी र निकायलाई उत्तरदायी र जवाबदेही बनाउने दृष्टिकोण हो भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी सामाजिक उत्तरदायित्व भनेको यस्तो संयन्त्र हो जसमा नागरिक, नागरिक समाज र सञ्चार माध्यमले सार्वजनिक अधिकारी र सेवा प्रदायकलाई उनीहरूको कार्य सम्पादन र कार्यका लागि जवाबदेही बनाउँछन् भनेको नागरिकले निगरानी मार्फत, नागरिक वा नागरिक संयन्त्रको निगरानी मार्फत सार्वजनिक जवाबदेहिता प्रवर्धन गर्ने कार्य नै के हो? सामाजिक उत्तरदायित्व हो भनेर हामी बुझ्न सकिन्छ है। समग्रमा नागरिक संलग्नता मार्फत कायम गरिने सार्वजनिक उत्तरदायित्वलाई सामाजिक उत्तरदायित्व भनिन्छ। हामी माथि सार्वजनिक उत्तरदायित्व पढ्यौँ नि त, हो। त्यसै गरी नागरिक संलग्नता मार्फत कायम हुने सार्वजनिक उत्तरदायित्व के रहेछ? सामाजिक उत्तरदायित्व हो। हामी माथि सार्वजनिक उत्तरदायित्वको प्रकारमा सामाजिक उत्तरदायित्व भनेर पनि पढेका थियौँ होइन। सामाजिक उत्तरदायित्व संयन्त्रहरूले सार्वजनिक अधिकारीलाई उत्तरदायी बनाउन औपचारिक तथा अनौपचारिक दुवै खाले विधिको प्रयोग गरेका हुन्छन् भनेको एउटा औपचारिक विधिको पनि प्रयोग हुन्छ, जस्तो निर्वाचन मार्फत पनि के गरेका हुन्छन्? सार्वजनिक उत्तरदायित्व प्रवर्धन गरेका हुन्छन् भने अन्य अनौपचारिक माध्यमबाट पनि के गरेका हुन्छन्? सामाजिक उत्तरदायित्व प्रवर्धनमा सार्वजनिक उत्तरदायित्वका संयन्त्रहरूले के गरेका, नागरिक, नागरिक समाज र सञ्चार जगतले के गरेका हुन्छन्? भूमिका निर्वाह गरेका हुन्छन्। सामाजिक उत्तरदायित्व सुशासनको एक आधारभूत अङ्ग पनि हो भने सामाजिक उत्तरदायित्व प्रवर्धनका लागि सामाजिक परीक्षण, सर्भिस डेलिभरी स्कोर कार्ड, सार्वजनिक सुनवाई, आयोजना कार्यान्वयन सूचना पाटी, नागरिक दबाव र पैरवी, नागरिक मत सर्वेक्षण, सहभागितामूलक योजना र बजेट प्रणाली, आम सञ्चारको प्रयोग जस्ता विभिन्न औजारहरू प्रयोग हुने गर्दछन् भनेर हामी लेख्न सक्छौँ है। प्रश्न नम्बर 7 र 10 उस्तै हो कि फरक हो भन्नुभएको छ, फरक हो है। प्रश्न नम्बर 7 भनेको अधिकारीले जिम्मेवार जवाबदेहिता वहन गर्ने कार्य हो भने प्रश्न नम्बर 10 ले के भन्छ भने नागरिक संलग्नतामा सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्ने काम चाहिँ के हो? सामाजिक उत्तरदायित्व। यसले प्रश्न नम्बर 10 ले के गर्छ? नागरिक संलग्नतालाई जोड दिन्छ है। प्रश्न फरक हुन है। अब सामाजिक उत्तरदायित्वबाट खास गरी शासकीय प्रणालीमा सुधार आउँछ है। शासकलाई के, शासकीय पात्रहरूलाई के गर्छ? उत्तरदायी बनाउँछ भने विकासको प्रभावकारिता अभिवृद्धि गर्छ भने वित्तीय व्यवस्थापनको प्रभावकारिता र नागरिक सशक्तिकरणमा सुशासन गर्न मद्दत पुग्दछ भनेको सामाजिक उत्तरदायित्वबाट विशेष गरी एउटा शासकीय पाठमा सुधार आउँदो रहेछ, अर्को विकासको प्रभावकारिता पनि के हुँदो रहेछ? बढ्दो रहेछ भने वित्तीय व्यवस्थापनको प्रभावकारिता र नागरिक सशक्तिकरणमा सुधार पुग्दो रहेछ, महत्त्वपूर्ण योगदान गर्दो रहेछ। जसमध्ये वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वलाई निम्न अनुसार उल्लेख गरिएको छ भनेर हामी भूमिका बाँध्यौँ है। सार्वजनिक स्रोत परिचालनमा नागरिक संलग्नता र नियन्त्रण कायम गर्न। पहिलो, स्रोत परिचालनमै के हुँदो रहेछ? नागरिक संलग्नता र नियन्त्रण कायम हुँदो रहेछ। दोस्रोमा सार्वजनिक स्रोतको परिचालनमा अनियमितता र भ्रष्टाचार न्यूनीकरण गर्न है। सर हिजोको कपी हजुरले चेक गर्ने हो भन्नुभएको छ, म गर्दिनँ है। त्यसै गरी सीमित सार्वजनिक स्रोतको प्राथमिकता प्राप्त र उत्पादनशील क्षेत्रमा खर्च गरी त्यसबाट अधिकतम प्रतिफल सुनिश्चित गर्न। वित्तीय व्यवस्थापन भनेको के हो भने वित्तीय स्रोत साधनको प्रभावकारिता अभिवृद्धि गर्ने कार्य हो। त्यसैले सीमित स्रोत हुन्छ, त्यसलाई प्राथमिकता प्राप्त क्षेत्रमा र उत्पादनशील क्षेत्रमा खर्च गरेर त्यसको अधिकतम प्रतिफल सुनिश्चित गर्नका लागि पनि के छ? सामाजिक, यसलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, स्रोतको प्रतिफल सुनिश्चित गर्न भनेर पनि बुझ्न सक्नुहुन्छ है। त्यसै गरी सार्वजनिक अधिकारीहरूको स्वेच्छाचारित शक्तिमा अङ्कुश लगाउन। जब सामाजिक उत्तरदायित्व हुन्छ, नागरिक निगरानी र संलग्नता हुन्छ, सार्वजनिक पदाधिकारीले आफू अनुकूल स्रोत परिचालन गर्न पाउँदैनन्, जसले गर्दा स्वेच्छाचारी शक्तिमा के हुन्छ? अङ्कुश लगाइन्छ है। सामाजिक उत्तरदायित्वको माध्यमबाट सार्वजनिक अधिकारीको स्वेच्छाचारितामा अङ्कुश लगाउने काम हुन्छ। अनि बजेट नियन्त्रण र आन्तरिक व्यवस्थापकीय नियन्त्रण कायम गर्न। बजेट नियन्त्रण गर्नका लागि पनि के हुन्छ? सामाजिक उत्तरदायित्व उपयोगी औजारको रूपमा प्रयोग हुन्छ। भने सहभागितामूलक बजेट र योजना प्रणालीको प्रवर्धन गर्न। बजेट बनाउँदादेखि बजेट कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने सम्पूर्ण चरणमा के हुन्छ? नागरिक सहभागिता सुनिश्चित हुन्छ भन्न खोजेको है। त्यसै गरी अर्को छ सार्वजनिक स्रोतको कुशल र मितव्ययी उपयोगको सुनिश्चित गर्न। भ्यालु फर मनी कायम गर्न भन्छौँ नि हामी। सार्वजनिक स्रोतको कुशल र मितव्ययी उपयोगको सुनिश्चित गर्नका लागि पनि के छ? सामाजिक उत्तरदायित्व महत्त्वपूर्ण छ। त्यसै गरी सामाजिक न्याय र समानता कायम गर्न अनि वित्तीय व्यवस्थापनमा पारदर्शिता र उत्तरदायित्वको प्रवर्धन गर्न र वित्तीय अनुशासन कायम गर्न तथा वित्तीय जोखिम न्यून गर्नको लागि पनि के छ? सामाजिक उत्तरदायित्व महत्त्वपूर्ण छ भनेर हामी लेख्न सक्छौँ। अब यसलाई हामी वित्तीय न्याय कायम गर्न पनि भन्न सक्छौँ। वित्तीय न्याय कायम गर्नको लागि पनि सामाजिक उत्तरदायित्व महत्त्वपूर्ण छ भन्न सक्छौँ है। अब हामी निष्कर्षमा जान्छौँ। सामाजिक उत्तरदायित्व जवाबदेहिता प्रवर्धनको महत्त्वपूर्ण औजार हो। म तपाईँहरूको कमेन्ट हेर्छु है, एक मिनट। सामाजिक उत्तरदायित्व जवाबदेहिता प्रवर्धनको महत्त्वपूर्ण औजार हो भनेको नागरिक संलग्नतामा जवाबदेहिता प्रवर्धन गर्ने काम के हो? सामाजिक उत्तरदायित्व हो। त्यसैले यो लेखियो, सामाजिक उत्तरदायित्व जवाबदेहिता प्रवर्धनको महत्त्वपूर्ण औजार हो। वित्तीय व्यवस्थापनमा माग पक्ष र आपूर्ति पक्ष दुवैतर्फबाट तत्परता र क्रियाशीलता कायम गरी दुवै पक्ष सचेत, इमान्दार र प्रतिबद्ध भएमा वित्तीय प्रभावकारिता र अनुशासन कायम गर्न सामाजिक उत्तरदायित्व एक माध्यम बन्न सक्छ। भनेको दुवै पक्ष तत्पर भए, सचेत भए, इमान्दार भए र प्रतिबद्ध भए भने वित्तीय प्रभावकारिता र अनुशासन कायम गर्नको लागि सामाजिक उत्तरदायित्व एउटा माध्यमको भूमिकामा रहन्छ भनेर हामी के गर्यौँ? निष्कर्ष लेख्न सक्छौँ है। सर एमआइएस पिडिएफ यहाँ हालिदिनुहोस् भन्नुभएको छ। पिडिएफ म अलिकति केही यहाँ बिचमा सुद्धासुद्धि हेर्नुपर्ने छ है। म आज ढिला भएर हेर्न पाइनँ, अफिसमा अलिकति अबेलासम्म बस्नु परेर म भोलि नाइसमा पठाउँछु नि त है। सर 7 नम्बरको आन्सर नबिर्सनु भन्नुभएको छ, म स्क्रोल गरिदिन्छु। एमआइएस भनेको व्यवस्थापन सूचना प्रणाली है। सबै प्रकारका सूचनाहरू एउटै पोर्टलमा राख्ने र त्यही पोर्टलबाट जसलाई जुन लेभलको सूचना आवश्यक पर्छ। सिएसआर भनेको डिफ्रेन्ट हो है। सोसियल रेस्पोन्सिबिलिटी र सिएसआर भनेको नितान्त डिफ्रेन्ट पार्ट हो है। सामाजिक उत्तरदायित्व भनेको सिएसआर होइन। सामाजिक उत्तरदायित्वको एउटा पार्ट सिएसआर हुन सक्छ, तर सिएसआर लेख्न मिल्दैन है। यसका लागि तपाईँहरूले एउटा वर्ल्ड ब्याङ्कको राम्रो रिपोर्ट छ अनि एउटा वासेलको पनि एउटा राम्रो रिपोर्ट छ, त्यो रिपोर्ट हेर्नु भने यहाँहरू क्लियर हुन सक्नुहुन्छ। जस्तो सामाजिक उत्तरदायित्वको माध्यम भनेको नागरिक बडापत्र, यिनीहरू के हुन्? सामाजिक उत्तरदायित्वका माध्यम हुन् है, औजार हुन्। तेस्रो पक्ष मूल्याङ्कन भन्न सकिन्छ है। 7 नम्बरको भन्नुभएको छ, म 7 नम्बरको स्क्रोल गरिदिएँ है।
ल 7 नम्बरको हेर्नु त। हेर्नुभयो? म पिडिएफ नाइसमा सेयर गर्छु, नाइसबाट लिनु होला है। नभए फेसबुक पेजमा पनि यहाँले हेर्न सक्नुहुन्छ। स्क्रोल गरौँ, ल हेर्नु होला। म सर र सुरुबाटै स्क्रोल गरिदिन्छु, यहाँहरूले हेर्नु होला है। अब स्क्रिनसट लिनु होला। 1 नम्बरबाटै स्क्रोल गरिदिन्छु ल। ल वाचडग र विसल ब्लोअर भनेको रूपमा काम गर्छ भन्न मिल्छ कि नाइ सर भन्न मिल्छ है। स्क्रोल गरिदिन्छु, हेर्नु होला है। स्क्रिनसट लिने साथीहरूले लिनु होला। म एक मिनट यो स्क्रोल गरेर मात्रै तपाईँहरूको एसएमएस हेर्छु ल, च्याट बक्समा अहिले हेरेको छैन। छुटेको साथीहरूले स्क्रोलमा स्क्रिनसट लिन सक्नुहुन्छ। लग रोलिङ र भेन्यू सपिङ भनेको के हो भने आफ्ना गलत स्वार्थको लागि के गर्ने, दुई पक्षबीच मिलेमतो गर्ने है। भेन्यू सपिङ भनेको अल्पमतमा रहेको पक्षको खरिद बिक्री गर्ने काम भनेर बुझ्न सक्छौँ है। निहित स्वार्थ पूर्तिका लागि थोरै मताधिकारको अपुग भयो भने के गरिन्छ, भेन्यू सपिङको काम हुन्छ। छुटेको साथीहरूले स्क्रिनसट लिनुहोला है। आज अन्तिम आवरमा यहाँहरूलाई जुम लिङ्क लास्टमा आयो होला, किनकि म जोइन हुन पाउने नपाउने अवस्था क्लियर थिएन, त्यही भएर छुटेको साथीहरूले स्क्रिनसट लिनुहोला है त। ल सकियो, आजलाई यति नै गरौँ है। सर पिडिएफ राखिदिनु न भन्नुभएको छ, पिडिएफ यहाँहरूले भोलि पाउनुहुन्छ है। हर्स ट्रेडिङ पनि एउटै हो, फिलिबस्टरिङ पनि भन्छ कानुन निर्माणमा है। यहाँहरूले भोलि पाउनुहुन्छ है पिडिएफ चाहिँ। अब फेसबुक पेजमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, नाइसको फेसबुक पेजमा आउँछ, मेरो फेसबुक पेजमा पनि आउँछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अलिकति यहाँ सुद्धा सुद्धि हेर्नुपर्ने छ, आज म अलि हतार हतारमा भएँ, यो भोलि राखिदिन्छु है। ल आजलाई यति गरौँ। प्रदीप सर हुनुहुन्छ? इन्ड गरौँ सर। ल म इन्ड गरिदिएँ है त।
र सबैजनालाई गुड नाइट।